ओके, सबैलाई नेपाल एजुकेसनल ग्रुप युट्युब च्यानलमा स्वागत छ। ओके, यस भिडियोमा हामी चाहिँ यो Diploma in Engineering All first semester म्याथको paper solution गर्न गइरहेछौँ, जो भर्खरै हाम्रो चाहिँ इक्जाम सम्पन्न भएको थियो है। ठिक छ, सल्भ गर्न सुरु गरौँ। हामीलाई 80 मार्क्सको टोटल मार्क्स सोधेको थियो, पास मार्क्स हामी 30 ल्याउनु पर्ने छ। कसको कति मार्क्स आउँछ काउन्ट गर्न सुरु गरौँ है। सबैजनाले स्टार्टबाट कपी कलम लिएर कतिजना कति मार्क्स मिल्छ अनि कमेन्ट बक्समा कमेन्ट गर्नुपर्छ है। वानको ए, यो हामीलाई चाहिँ सेटबाट क्वेसन सोधेको थियो। हामीलाई युनिभर्सल सेट दिएको छ अनि सेट ए दिएको छ, सेट बी दिएको छ अनि हामीले प्रुभ गर्नुपर्ने छ। यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड प्रुभ गर्नुपर्ने छ है। जो हाम्रो लेफ्ट ह्यान्ड साइड छ त्यो मैले यहाँ लेखेँ। अब ए युनियन बीको बार भनेको कम्प्लिमेन्ट भने हो नि त, कम्प्लिमेन्ट त्यो भने यो माइनस कति हो, ए युनियन बी भइहाल्यो। पहिले सल्भ गरिसकेको छु मैले, हल्का हिन्ट छ है, सजिलो हुन्छ भनेर। ल हेरौँ, U minus A union B, A union B भनेको के आउँछ भन्दा ए र बीमा दुइटैमा के आउँछ, मिल्ने नमिल्ने दुइटै, मिल्ने नमिल्ने दुइटै है। ओके, ए पहिले ए लेख्नु पऱ्यो यहाँनिर, त्यसपछि के छ हाम्रो ई लेख्नु पऱ्यो, अनि त्यसपछि के लेख्नु पऱ्यो हामीले आई लेख्नु पऱ्यो, अनि के ओ लेख्नु पऱ्यो है। अब त्यसपछि यो के आउँछ, यो ए योबाट के गर्ने, यो सबट्राक्सन गर्नु पऱ्यो। यति सबट्राक्सन गर्नलाई के गर्नु पऱ्यो हामीले, ओके कुन कुन बाँकी के छ, ए फाल्नु पऱ्यो, ई र ई पनि फाल्नु पऱ्यो, आई र आई पनि फाल्नु पऱ्यो, ओ र ओ पनि फाल्नु पऱ्यो है। अनि बाँकी बचेको यु के भयो हाम्रो, यो लेफ्ट ह्यान्ड साइड आयो। यसै गरी के आउँछ हाम्रो राइट ह्यान्ड साइडलाई के गर्ने, सल्भ गर्ने, यो आउनुपर्छ, आयो भने प्रुफ भयो है। अब 2 मार्क्स आयो होला, 2 मार्क्स गोजीमा आयो है। ल काउन्ट गर्नु सुरु गरौँ है, कति मार्क्स आउँछ कसको, अनि लास्टमा लेख्नुपर्छ कति मार्क्स आउँछ भनेर। ओके, बीमा के छ हाम्रो, हामीले यो मोडुलसबाट क्वेसन सोध्यो हामीलाई होइन, एब्सोल्युट भ्यालुबाट क्वेसन सोधेको छ। हेर्दा सजिलो भयो भने के आउँछ, अलिकति यहाँ चाहिँ मिस्टेक हुनसक्छ यो स्टेप चाहिँ। अब हेरौँ, सबभन्दा पहिले के गर्ने भन्दा हाम्रो चाहिँ यो चाहिँ दिएको छ, अनि यो चाहिँ -4 -1 -1 र -1 दिएको छ। यसलाई के गर्ने हामीले जोड्ने, यसलाई के गर्ने एडिसन गर्ने, र टूले के गर्ने सब्ट्र्याक्सन गर्ने, टूले सब्ट्र्याक्सन गर्ने। त्यो भनेको -4मा 1 कति आउँछ, -5 बाई कति हो 2, -5 बाई 2 के गर्ने भन्दा हामीले चाहिँ प्रत्येक टर्ममा, यहाँ तिनवटा टर्म छ है, तिनवटा टर्म छ, प्रत्येक टर्ममा के गर्ने हामीले घटाउनु पर्यो, यहाँ पनि अनि यहाँ पनि अनि के हो यहाँ पनि, त्यही स्टेप गऱ्यौँ हामीले। यो माइनस माइनसले माइनस के प्लस बनाउँछ, माइनस माइनस प्लस बनायो, यहाँ पनि प्लस यहाँ पनि प्लस बनायो। अब के गर्ने, फोरले टूले मल्टिप्लाई गर्ने, फोर टू एट हुन्छ, -8 प्लस 5 गर्दा -3 बाई 2 भयो। त्यसै गरी के आउँछ, वानले टूले मल्टिप्लाई गर्दा कति आउँछ, -2 प्लस 5 कति हो, 3 बाई 2 आयो। अनि के गर्ने हामीले प्रत्येक टर्मलाई के गर्ने, अब टूले के गर्ने, अब के गर्ने टूले यहाँ यसलाई मल्टिप्लाई गर्छ है, टू इन्टु टूको टू इन्टु एक्स कति हुन्छ, टू एक्स हुन्छ। अनि यहाँ पनि मल्टिप्लाई गर्नु पऱ्यो टूले, यो टू सब क्यान्सल भयो। अब के बच्यो, 3 माइनस 3 यस्तो बच्यो। हामीले के पढाएको थियौँ, माइनस ए अनि के आउँछ लेस देन इक्वल टु अनि एक्स लेस देन इक्वल चाहिँ हाम्रो ए छ भने यस्तो ठाउँमा के लेख्नु मिल्छ, एक्स छ modulus of x less than equal to a लेख्न मिल्छ नि त। त्यही हाम्रो ए को ठाउँमा के छ, 3 छ, एक्स ठाउँमा के छ, पुरै यो टर्म छ, त्यही भएर टू एक्स प्लस 5 अनि के छ हाम्रो यति लेख्नु मिल्छ, सरी 3 लेख्नु मिल्छ है। यो के भयो हाम्रो आन्सर, सायद मिल्यो होला। ठिक छ, 2 मार्क्स है। ओके, यति मात्रै गरेको छ भने हाम्रो के आउँछ, 1 मार्क्स त आयो। ओके, हाम्रो क्लास जोइन गर्नको लागि, ठिक छ, अब फर्स्ट सेमेस्टर पक्कै राम्रो भयो होला। अब जस्तो सुकै होस् है, हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ तपाईँले चाहिँ फिजिक्सको, म्याथको, केमिस्ट्रीको हामीले चाहिँ रेगुलर क्लासहरू सञ्चालन गरेका छौँ, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। अगाडि बढौँ है। ठिक छ, क्वेसन नम्बर 2 सुरु गरौँ। क्वेसन नम्बर 2 को ए हेरौँ है। क्वेसन नम्बर 2 को एमा के भनेको छ, प्रुभ that भनेको छ, prove that this equal to भनेको छ। यो प्रुभ गर्नको लागि होइन, अब हामीलाई फर्मुला प्रुभ गर्न सोध्यो। हामीले के भनेको थियौँ, मैले पढाएको थिएँ क्लासमा, के भनेको थिएँ, कुनै पनि फर्मुला प्रुभ गर्नु छ भने के आउँछ हाम्रो चाहिँ अब उसबाट इन्भर्स सर्कुलर फङ्सनबाट है। यस्तो बेला के गर्ने हामीले यो पार्टलाई के गर्ने लेट गर्नुपर्छ भनेको थिएँ। हामी थीटा लेट गऱ्यौँ, थीटा लेट गरेपछि के आउँछ, यहाँ रुट छ नि त होइन, रुट छ भने के गर्ने, बोथ साइडमा स्क्वायर गरेको कति आउँछ, रुट र स्क्वायर हटिहाल्यो, यो एक्स आयो, अनि यता के आउँछ एक्स स्क्वायर हुन्छ। Okay, x equal to tan square theta आयो। प्रुभ गर्नुपर्ने कस्तो यस्तो छ, यति छ नि त। अनि फर्मुला के आउँछ भन्दा हामीलाई थाहा छ, we know होइन, सबैलाई थाहा छ के छ, कसको फर्मुला है, कस टु एको फर्मुला के आउँछ त, cos two A is equal to के आउँछ, cos two theta is equal to 1 minus tan square theta divide by 1 plus कति आउँछ, टेन स्क्वायर थिटा हुन्छ है। त्यो cos formula in terms of टेनको, यो त याद गर्नुपर्ने हुन्छ हामीले। अब हेरौँ, अब के गर्नु पऱ्यो हामीले चाहिँ, यो जुन टेन स्क्वायर छ, टेन स्क्वायर बराबर कति छ हाम्रो एक्स छ, एक्स पुट गर 1 माइनस एक्स होइन, 1 प्लस कति भयो एक्स भयो। यी एभ्री टाइम प्रुभ गर्दा के गर्नुपर्ने छ हामीले, यी यो पार्ट त आयो है, यो पार्ट मजाले आयो। अब के बाँकी रह्यो चाहिँ हाम्रो कस इन्भर्स चाहिएको छ नि त होइन, यो कस यता गएर के आउँछ, कस इन्भर्स हुन्छ, अनि two theta is equal to कति यहाँ कस इन्भर्स यहाँनिर भयो, यो पनि भयो है। अब यसपछि के भयो, टूले डिभाइड गर्न जान्छ, Theta is equal to कति हो? 1 by 2 cos inverse 1 minus x 1 plus x, ठिक छ। अब थिटाको ठाउँमा कति राख्ने? हामीले स्टार्टिङमा के थिटा is equal to कति लेट गरेको थियौँ नि, अब त्यसलाई रिप्लेस गरिदिउँ, त्यसलाई रिप्लेस गरिदिउँ है। अनि कति टेन इन्भर्स रुट एक्स भयो। यो के भयो हाम्रो प्रुफ भएको। हेर्दा सजिलो छ है। क्वेसन नम्बर टूको बी, टूको बी पनि हामी मजाले पढाएको थियौँ हामीले। म्याक्सिमम् क्वेसन फसेको छ है, अलमोस्ट हन्ड्रेडमा हन्ड्रेडै फसेको छ है हामीले पढेको। अब हेरौँ टू कस ए अनि कति छ साइन, अनि यो रेसियो है, साइन बी is to कति हो साइन सी छ। हामीले साइन बी टु साइन सीलाई के हो यस्तो लेख्नु मजाले मिल्छ, मिल्छ है, मजाले मिल्छ। अब के गर्नु पऱ्यो हामीले? हामीले यो अब साइन देख्ने बित्तिकै के युज गर्नु पऱ्यो? हामीले कोसाइन ल युज गर्नु पऱ्यो। हामीले कोसाइन लमा के भनेको थियौँ? ए बाई साइन ए र बी र सी छ है, बी र सी छ भने के गर्नु पऱ्यो? B by sine B is equal to C by कति हो साइन सी, मजाले लेख्नु मिल्छ। अनि के गर्नु पऱ्यो? क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई गर्दा के आउँछ? यो सी यहाँ आउँछ, यो बी कहाँ आउँछ? माथि आउँछ, बी माथि आउँछ भने sine B upon sine C के लेख्नु मिल्यो हामीले? बी बाई यो यसको ठाउँमा के लेख्नु मिल्यो? बी बाई सी मजाले लेख्नु मिल्यो। यहाँसम्म समस्या भएन है। अब के गर्ने? कसैको फर्मुला पनि खोल, कसैको फर्मुला होला। हामीले प्रुभ गर्नुपर्ने के छ त? प्रुभ गर्नुपर्ने prove that the triangle is के भनेको छ? आइसोसेलिस भनेको छ। आइसोसेलिस भनेको के हो? दुई त्यस्तो ट्रायङ्गल जसको दुईटा साइडहरू के हुन्छ? बराबर हुन्छ है। नेपालीमा के भन्छ हामी? समद्विबाहु त्रिभुज भन्छ हैन। समद्विबाहु त्रिभुज दुईटा भुजाहरू बराबर भएको, मतलब दुईटा साइड ट्रायङ्गलको दुईटा साइड के भयो? बराबर भएको है। अब हेरौँ त्यसपछि के गर्नु पर्यो हामीले? मानौँ यो साइडलाई ए भनौँ, यसलाई बी, यसलाई बी, यसलाई सी भनेपछि के हुन्छ? यो बी एबिसी मध्ये कुनै दुईटा साइड बराबर हुनु पर्यो के, अनि बल्ल के आउँछ त्यो हाम्रो प्रुभ हुन्छ, ठिक छ। अब के गर्नु पर्यो? कसैको फर्मुला हामी ओपन गऱ्यौँ, टू र टू पनि क्यान्सल भयो, अनि यो सी र सी पनि यहाँ क्यान्सल भयो, बी बी चाहिँ क्रस मल्टिप्लाई भयो, बी स्क्वायर भयो यसरी है, ठिक छ। अब के गर्नु पर्यो? यहाँ B square B square same छ पनि काट्नु पाइयो, यो सी स्क्वायर यता राइट साइडमा के हुन्छ? प्लस हुन्छ, भनेपछि स्क्वायरिङ स्क्वायर पनि हट्यो नि त, भनेपछि सी is equal to कति आयो? ए आयो। अनि दुईवटा साइड ट्रायङ्गलको दुईवटा साइड इक्वल भयो, देयरफोर के आउँछ हामीले ट्रायङ्गल के आउँछ? एबिसी is के हो? आइसोसेलिस ट्रायङ्गल लेख्नुपर्छ है, आइसोसेलिस ट्रायङ्गल प्रुभ लेख्नु पऱ्यो, ठिक छ। सायद मिल्यो होला मजाले। ओके अगाडि बढौँ, क्वेसन नम्बर थ्रीमा लागौँ है। क्वेसन नम्बर थ्रीमा के भनेको छ? यो क्वेसन चाहिँ अलिकति हाम्रो सजिलो क्वेसन है, तर अहिलेसम्म आएको थिएन होइन, मतलब प्याटर्न अलिकति फरक छ। Sine A sine B sine C is equal to S upon R prove गर्नुपर्ने छ। अब यो देख्ने बित्तिकै के गर्नुपर्छ? सबभन्दा पहिले हामीले साइन छ भने साइन ल फर्मुला युज गर्नु पऱ्यो हामीले होइन। साइन मतलब साइन लको के भन्छ? साइन लको फर्मुला युज गर्नु पऱ्यो र आर पनि छ एस पनि छ होइन, त्यो पनि हामीले के पढाएको थियौँ? एस is equal to के हो भन त? एस इक्वल टु के हो? A plus B plus C by कति? टू होइन, त्यहाँ त्यही पढाएको थियौँ। अब सायद त्यो पनि युज गर्नुपर्ने होला। अब साइन ल फर्मुला के हो, के भन्छ? ए अपन साइन ए, ठाउँ नपुग्ला, ए अपन कति हो? Sine A is equal to B upon कति भयो? Sine B is equal to C upon कति हो? Sine C is equal to R भन्नु पऱ्यो नि त। भनेपछि के लेख्न पाइन्छ हाम्रो यो आर एन टु are है, टु are, भनेपछि टु are यो हामीले दुईवटा पार्ट लियो भने के आउँछ? ए अपन साइन ए अनि is equal to are लियो भने के आउँछ? हामीले क्रस मल्टिप्लाई गर्नु पाइयो। यहाँ के आयो? टु are आयो, भनेपछि कति हो? साइन ए। अनि साइन ए को ठाउँमा के लेख्न पाइँदो रहेछ हाम्रो? ए बाई टु are लेख्न मिल्दो रहेछ। ए बाई के लेख्न हामीले टु are लेखौँ। त्यसै गरी के हो यसको ठाउँमा बी अपन कति हो? टु are लेख्न पाइन्छ। यसै गरी के हो? सी अपन कति हो? टु are लेख्न पाइन्छ। मजाले लेख्न पाइयो होइन। अब हेर त यहाँ आर चाहिएको छ नि त, त्यस कारण यस्तो गरेको है। हामीलाई एस पनि चाहिएको छ, दुईवटा फर्मुला युज गर्नु पर्यो। अनि के लेख्न पाइयो? यसलाई वान बाई are common लिए अनि के आउँछ? ए ए ए टू चाहिँ एलसिएम भयो है, सबैमा टू के भयो? यस्तो लेख्नु पाइयो, सिधै लेख्नु पाइयो। टु are चाहिँ एलसिएम आयो, ए प्लस बी प्लस कति हो? सी भयो। अनि A plus B plus C by two भनेको कति? एस हो नि त। भने सिधै हामीले एस बाई are लेख्नु पाइयो, प्रुफ भएको है। हेर्दा सजिलो छैन, सायद धेरैजनाको मिले पनि हुनसक्छ है। हामीले जुनसुकै क्वेसन नयाँ देख्यो भने पनि के गर्ने, आइडिया थोरै लाउनु पर्छ कि यसको सहायताले कसरी गर्ने त भनेर अलिक सोध्नु पर्यो, आइगयो है। अब के गरौँ, इभ्यालुएट लिमिट भनेको छ, लिमिट निकाल्नु पर्यो हामीले। यसको लागि एकपल्ट मजाले क्वेसन हेर्ने, कस्तो फर्ममा चाहिँ हामीले पढ्नुपर्ने तिनवटा मात्रै फर्ममा हामीले पढिसकेका थियौँ। के पढाएको थियौँ? जिरो बाई जिरो फर्ममा पढाएको थियौँ। एउटा के हुन्छ? अल्फा अफ इन्फिनिटी अफ इन्फिनिटी फर्ममा हुन्छ, इन्फिनिटी माइनस के हो? इन्फिनिटी। यति तिनवटा के छ हाम्रो इन्डिटर्मिनेट फर्म पढाएको थियो हामीले, याद छ होला है, ठिक छ, पढाएको थियौँ। योभन्दा अब हामीले चाहिँ अब हायर क्लासमा पढ्न थाल्यो भने अरू पनि पढ्नुपर्ने हुन्छ इन्डिटर्मिनेट फर्म। ल अब हेरौँ, सबभन्दा पहिले जिरो बाई जिरो फर्म हुन्छ। इन्फिनिटी दिने बित्तिकै के गर्नु पऱ्यो? हामी इन्फिनिटी अब इन्फिनिटी फर्म हुन्छ, पक्का ढुक्क भयो भने के रहेछ? इन्फिनिटी अब कति? इन्फिनिटी फर्म रहेछ। त्यसको लागि के गर्ने भन्दा हामीले चाहिँ प्रत्येक फर्ममा एक्सको ठाउँमा के इन्फिनिटी राख्ने, यहाँ इन्फिनिटी, यो इन्फिनिटी राख्ने, यहाँ पनि इन्फिनिटी राख्ने। त्यसो गर्दा के आउँछ हाम्रो? इन्फिनिटी आउँछ है। इन्फिनिटी अब इन्फिनिटी फर्ममा आउँछ। यो हेरौँ है, अब के गर्ने हामीले चाहिँ, अब राखौँ मजाले। यस्तो केसमा के गर्ने भनेको थिएँ मैले, याद छ? हो, के गर्ने भनेको थिएँ मैले? एक्स यो सबैभन्दा ठुलो के आउँछ हाम्रो एक्सको भेरिएबल, एक्स भने भेरिएबल नि त, भेरिएबलको पावर कति 2 छ भने एक्स स्क्वायरले के गर्ने, प्रत्येक टर्मलाई डिभाइड गर्ने, प्रत्येक टर्मलाई डिभाइड गर्ने। मैले यहीँ गरिहालेँ छिटो होस् भनेर। एक्स स्क्वायरले डिभाइड गर्ने, यता पनि एक्स स्क्वायरले डिभाइड गर्ने, प्रत्येक टर्मलाई के गर्ने, एक्स स्क्वायरले के गर्ने, डिभाइड गर्ने। यसरी डिभाइड गर्दा के आउँछ भन्दा यो एक्स स्क्वायर एक्स स्क्वायर कट्यो, यो एक्स स्क्वायर कट्यो, बचेको के आउँछ, 4 बच्छ यहाँनिर, 5 अपन कति हो, एक्स स्क्वायर बच्छ, प्लस 7 अपन कति हुन्छ, सरी यहाँ चाहिँ एक्स कट्छ है, एक्स बच्छ, यहाँ कति एक्स स्क्वायर बच्छ। ओके, डिभाइड बाई, ओके यहाँ कति बच्छ, तल 3 बच्छ नि त, 3 प्लस ओके 2 अपन कति हो, एक्स बच्छ, अनि 3 अपन कति एक्स स्क्वायर बच्छ। अब लिमिट पुट गर्ने, अब लिमिट पुट गर्ने, हामी लिमिट पुट गरौँ, प्लस 5 अपन इन्फिनिटी राख्नु पऱ्यो, 7। अब है इन्फिनिटीको स्क्वायर भनेको इन्फिनिटी नै हो होइन, 3 प्लस कति हो, 2 upon infinity plus 3 upon कति इन्फिनिटी। मैले के गरेको थिएँ, कुनै पनि नम्बरलाई इन्फिनिटी डिभाइड गरेको छ भने जिरो हुन्छ, जिरो हुन्छ नि त, 4 प्लस 0 प्लस 0, 3 प्लस 0 प्लस कति हो, 0 भनेको कति 4/3 आन्सर आयो। मजाले मिल्यो होला है आन्सर, ठिक छ। कति मार्क्स आयो काउन्ट गरिराखौँ है, काउन्ट गरिराखौँ, लास्टमा कमेन्ट बक्समा लेख्नुपर्छ कि। ओके अगाडि बढौँ। ओके अर्को फोरको यो क्वेसन आयो, फोरको क्वेसन ए भनौँ, हामीले फाइन्ड the के भनेको छ, डिवाई अपन डिएक्स भनेको छ होइन। त्यसको लागि के के भन्छ हामीलाई, त्यसको लागि हामीलाई के भन्छ, वाइ भन्ने फङ्सन हामीलाई गिभन दिएको छ मजाले, why is equal to के छ हाम्रो, यो रुट भन्ने फर्मुला हामीलाई रुट दिएको छ। रुट भन्ने नै के हो हाम्रो, पावर कति हो, 1/2 हो, यो याद गरिराखौँ, हामीलाई थाहा छ। यस्तो बेला के गर्ने, अब के हो कसको रेस्पेक्टमा गर्ने भने एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न भनेको छ क्वेसनले आफै, भनेपछि के गर्नु, डिफ्रेन्सिएसन बोथ साइड उता गरौँ। अब डिवाई ओभर डिएक्स गरौँ, यहाँसम्म समस्या भएन। अब यसपछि के गर्ने भन्दा हामीलाई अर्कै लाग्न सक्छ, हामीले के युज गर्न सक्छौँ यहाँनिर, हामीले यहाँनिर चेन रुल अप्लाई गर्न सक्छौँ है। हामीले के युज गर्न सक्छौँ, हामीले चेन रुल अप्लाई गर्छौँ, हामीले यहाँनिर चेन रुल अप्लाई गरौँ है, सकिन्छ होला मजाले। ल अब हेरौँ के गर्नु पर्यो, चेन रुल अप्लाई गर्नु पर्यो। त्यसको लागि डी थ्री एक्स स्क्वायर, मैले यहाँनिर यस्तो गरिदिएँ छिटो होला भनेर, यो जे पार्ट छ नि तलको, यो हाम्रो ब्राकेटको पार्ट यहाँ सार्नु पाइन्छ मजाले, प्लस कति हो 7, अनि यो के आउँछ यहाँ पनि के हो, जे तलको छ हाम्रो यो पार्ट, त्यो पार्टलाई यहाँनिर लेखौँ है, three x square plus five x plus कति हो 7 डिभाइड बाई डिएक्स। अब त मिल्छ है, किनकि यो फङ्सनमा के छ यहाँ एक्स मात्रै छ नि त, त्यही भएर एक्सको रेस्पेक्टमा गएको छौँ। अब यसपछि के गर्ने, यो पुरै मानौ यो पुरै टर्म कति हो हाम्रो वाइ हो, पुरै टर्म why हो भने के कस्तो देखियो, डिवाई अपन डिवाईको पावर कति 1/2 जस्तो देखियो, त्यस्तो भयो नि त। त्यसो भए के पढाएको छ हामीले, 1/2 पावर अगाडि जान्छ, 1/2 पावर अगाडि जान्छ र ब्राकेटको पावरमा के हुन्छ -1 हुन्छ है, माइनस कति हुन्छ 1 हुन्छ, यो पढाएको छ हामीले। अब यसपछि के गर्यो, यो अब डिएक्स गर्दा के आउँछ, अब छुट्टा छुट्टै गरे पनि हुन्छ, यसलाई यसरी छुट्टा छुट्टै डेरिभेटिभ गरिनुहुन्छ, जस्तो 3 2 अगाडि जान्छ, 2 2 6 6 हुन्छ, 6 2 माइनस 1 भने कति हो 1 हो, यसरी गरिनुहुन्छ। अब त हामीले जानिसकेका छौँ है। अब के आउँछ 2 अगाडिको सिक्स एक्स भयो है, किनकि 2को पावर -1 हुन्छ नि त, डेरिभेटिभ गर्दा माइनस बढ्छ होइन। अब यो प्लस भयो, अब कति आउँछ फाइभको फाइभ एक्सको डेरिभेटिभ कति आउँछ एक्सको रेस्पेक्टमा 5 मात्रै आउँछ, 7को कन्सट्यान्ट टर्न 0 भएको, समस्या भएन, ठिक छ। अब यसपछि के हो, यो 1/2 भएको ब्राकेटको पावर कति हो 2 1/2 माइनस 1/2 हो होइन, अनि कति सिक्स एक्स प्लस कति 5 आयो, यो लेख्नु है तिमीले आफै लेख्नु आफै। अब यसपछि के आउँछ भन्दा -1/2 भने तल जान्छ 1/2 हुन्छ, तल गएर 1/2 हुन्छ नि त। त्यसपछि के आउँछ हाम्रो सिक्स एक्स प्लस 5 यो माथि भयो, यो 2 कहाँ छ तल छ, यो पावर कति 1/2, पावर 1/2 भनेको रुट बनायो नि त, भनेपछि रुट के लेख, रुट तिमीले के लेख three x square plus five x plus 7 लेख, ठिक छ। यो के भयो आन्सर भयो, मिल्यो होला है, ठिक छ। यति गऱ्यो। ओके अगाडि बढो फेरि, y is equal log sine four x दिएको छ, यस्तो क्वेसन नदिनु पर्ने, सेम सेम टाइपको भयो। अब यसमा पनि चेन रुल लाग्यो, यसमा पनि के लाग्यो चेन रुल लाग्यो, यस्तो टाइपको क्वेसन नदिनु पर्ने, अब दिइहाल्यो चिट्टा पऱ्यो तिमीलाई। ओके अब के गरौँ, लग छ, यो लगारिथमिक फङ्सन भइगयो, अनि साइन ट्रिगोनोमेट्रिक फङ्सन भइगयो, अरू के छ हाम्रो अल्जेब्रिक फङ्सन छ, चेन रुल लाग्नु पऱ्यो नि त, चेन गाँसिदिएको हो कि यहाँ पनि जस्तो हामीले यहाँ एक्सले चेन गाँस्यो नि त, यस्तो कि चेन गाँस्नु पऱ्यो। यसको लागि के गर्नु पऱ्यो, लग यो लगारिथमिक फङ्सन भइगयो, जुन यो ब्राकेटको टर्म छ त्यसलाई ब्राकेट टर्म तल लेख, यो साइन फोर एक्स लेख, त्यसरी इन्टु गर्नु पऱ्यो, चेनले गाँस्ने गर्दा चेन गाँस्नु पऱ्यो नि त, यो जे साइन फोर एक्स तल छ त्यो माथि लेख्नु पऱ्यो। अब sine is the function of के हो फोर एक्स हो भनेपछि के तल फोर एक्स लेख्नु पऱ्यो। अब बल्ल के डी फोर एक्स लेख्नु पऱ्यो है, अपन कति हुन्छ डिएक्स हुन्छ। अब लगको फर्मुला के हो भने त वान अपन एक्स, त्यो भनेको वान अपन एक्स ठाउँमा के छ यो पुरै ब्राकेट टर्म छ कि, त्यो भएर साइन फोर एक्स भइगयो into sine x, sine four एक्सको के हो फोर कस फोर एक्स हो होइन, प्लस इन्टु अब फोर एक्सको के आउँछ डेरिभेटिभ फोर मात्रै आउँछ भने मिलाएर त के आउँछ हेर त 4 4 16 भइगयो, 16 cos 4x upon कति हुन्छ sin 4x। यतिकै छोडे पनि हुन्छ अथवा के आउँछ हामीले cos upon sin गरेर कट लेख्दा पनि केही फरक पर्दैन है। ओके, हाम्रो यति के भयो आन्सर भयो, मिल्यो होला है। ओके, 5 को ए हेरौँ। 5 को ए अलिकति फरक छ तर सजिलो छ नि त है। मैले के भनेर सिकाएको थिएँ भन्दा याद छ होला तिमीलाई, मैले के भनेर सिकाएको थिएँ, जस्तो हाम्रो के आउँछ भन्दा यस्तो खालको क्वेसन दियो भने तलको टर्म के छ हाम्रो 3x छ भने माथिको फर्म पनि के गर्नु पर्यो त्यस्तै गर्नु पर्यो, त्यस्तै मिलाउनु पर्यो अथवा अलिकति लामो प्रोसेस लेट गरेर गर्नु पर्यो, त्यो समस्या आउँछ। त्यस कारणले गर्दा के गर भन्दा सजिलो के आउँछ हाम्रो तल के छ x minus 3 छ भने अब माथिको जुन 2x plus 5 छ यसलाई पनि x minus 3 जस्तो बनाउनु पर्यो। त्यसको लागि के गर्न सकिन्छ भन्दा मैले आफै यहाँ 6 थपेँ, 6 थपेँ भने के आउँछ त्यसै माइनस माइनस 6 त गर्नु पाइन्न, अनि 6 प्लस कति 15 गरेँ। किन यस्तो गरेँ भन्दा अब हेर है, किन यस्तो गरेँ भन्दा तल x minus 3 छ नि त, माथि x minus 3 आउँछ, कसरी आउँछ यसरी आउँछ। जस्तो यो 2x र 6 मा के आउँछ 2 कमन आयो भने के हुन्छ x minus कति हुन्छ, x minus कति हुन्छ 3 हुन्छ नि त। हो, अब मजाले मिल्यो, प्लस कति हो 11। अब के गर्नु पर्यो जुन हाम्रो यो यहाँ dx छ है, dx छुटिरहेछ, अब के गर्नु पर्यो भन्दा हामीले चाहिँ यो तलको जुन x minus 3 छ अब मिल्यो नि त ठ्याक्कै, अब डिभाइड गरेर प्रत्येकलाई x minus 3 यहाँ पनि कति x minus 3 होइन, यो गर्न पाइन्छ मजाले। अब के आउँछ यो त कटिहाल्यो, अब कति हो यहाँ रुट टू एक्स रुट यहाँ टू मात्रै इन्टिग्रेसन टू मात्रै बच्यो। अब चाहिँ मैले के यहाँ कति बच्छ यो 11 अपन कति x minus 3 बच्छ है, यहाँ dx हुन्छ नि त। मैले यसलाई छुट्याइदिएँ, मैले के गरेँ भन्दा यसलाई सँगै गाँच्दिएँ, यस्तो गर्न पाइन्छ है। यो टू चाहिँ टू कन्सट्यान्ट बाहिर आयो, मैले dx लेखेँ, अनि 11 पनि कन्सट्यान्ट के हो बाहिर आयो, मैले के लेखेँ 1 लेखेँ है। यहाँ मजाले पाउँछ, मजाले पाउँछ यस्तो गर्न। एउटा स्टेप चाहिँ अलिक छिटो गरौँ भनेर के 1 अपन कति हो dx, dx को इन्टिग्रेसन कति हुन्छ x मात्रै आउँछ, यो पनि साथ हामीलाई 2x भइगयो, अनि 11 को 11 भइगयो, अनि 1 अपन x minus 3 छ भने 1 अपन समथिङ छ भने के हो लग फर्म लाग्छ, यो पनि पढाएको थियो हामीले होइन। लग कति भयो x minus कति हो 3 प्लस c answer. C त लेख्नुपर्छ है, कन्सट्यान्ट लेख्नुपर्छ, इन्टिग्रेसन कन्सट्यान्ट हामीले लेख्नुपर्छ है। ठिक छ, मजाले मिल्यो होला। अब हेर बीको हेर, how many numbers of 3 different digits, 3 different digits greater than कति बनाएको छ 500 भनेको छ। हामीले 500 भन्दा ठुलो बनाउनु पर्यो, 3 डिजिटको अङ्क, 3 डिजिटको के गर्नु, तिनवटा अङ्क भएको के गर्नु पर्यो हामीले, तिनवटा अङ्क भएको के गर्नु हामीले सङ्ख्या बनाउनु पर्यो। त्यो कस्तो ठुलो 500 भन्दा ठुलो है, 500 भन्दा ठुलो कसको हेल्पले can be formed from the integer 1 2 3 4 5 6 को सहायताले हामीले चाहिँ 500 भन्दा ठुलो, 500 भन्दा ठुलो के आउँछ जस्तो 500 भन्दा ठुलो के 5 भयो होइन, यहाँ 5 छ नि त, एउटा 5 युज गरेँ, 1 5 1 2 भयो, 5 1 2 भनेको 512 यो के हो, के हो हाम्रो 500 भन्दा ठुलो। यस्तै गरी कतिवटा बन्छ त्यो हामीले लेख्नु पऱ्यो है। यसको लागि के गर्ने परमुटेसन कम्बिनेसनमा क्वेसन आएछ, हामीले परमुटेसन कम्बिनेसनको पुरा डिटेलमा पढायो है होइन, प्रब्लम आउँछ भनेर सायद पक्का पनि गर्यो तिमीले, गरेछौ? कमेन्ट बक्समा कमेन्ट गर त। ठिक छ है, तिमीले गर्यो, तिमीले गर्यो। अब हेरौँ के भन्छ। अब सबभन्दा पहिला जे क्वेसन त्यसलाई छ, we have to form 3 digit numbers greater than कति हो 500 फ्रम 6 डिजिट 6 integers भनेर क्वेसन जस्तो त्यसलाई सर सारेँ मैले। यति सारेपछि के आउँछ भन्दा अहिले अब हेर त, अब 3 डिजिट नम्बर बनाउनु पर्ने छ भने कतिवटा स्लट बनाऊ तिमीले, तिनवटा स्लट बनाऊ, एउटा दुईवटा तिनवटा स्लट बनाऊ भनेर सिकाएको थिएँ मजाले होइन। तपाईँहरू है, यो हो फर्स्ट प्लेस, यो हो सेकेन्ड प्लेस, यो हो थर्ड प्लेस। मलाई ध्यान दिएर, अब ध्यान दिएर है, परमुटेसन कम्बिनेसन भनेको के आउँछ बुझ्यो भने धेरै सजिलो, नबुझ्यो भने सबभन्दा गाह्रो है। ल हेरौँ, सबभन्दा बुझ्यो भने सजिलो। हामीले 500 भन्दा ठुलो बनाउनु पर्ने छ, त्यो हामीलाई थाहा छ कति हो, तिनवटा डिजिटको नम्बर, त्यस कारणले मैले तिनवटा के प्लेस बनाएँ, तिनवटा ठाउँ बनाएँ। ठिक छ। कसै कसैले के भन्छ हामीलाई युनिट प्लेस, टेन्स प्लेस अनि हन्ड्रेड प्लेस पनि भन्ने चलन छ। सबभन्दा सजिलो चाहिँ first place, second place, third place बनाएँ। अब ध्यान दिएर 500 भन्दा ठुलो, 500 भन्दा ठुलो है, 5 डिजिट नम्बर भनेको छ, ग्रेटर देन कति हो हाम्रो, ग्रेटर देन कति हो ल अब हेरौँ के भनेको छ हामीले चाहिँ यो जस्तो first place, second place, third place बनायो। अब ध्यान दिएर सुन्नु, 3 डिजिट नम्बर ग्रेटर देन कति हाम्रो 500 बनाएको छ, मतलब 500 भन्दा ठुलो कुन कुन हुन्छ, 500 भन्दा फर्स्ट प्लेसमा के राख्न सकिन्छ हाम्रो 6 राख्न सकिन्छ, मजाले राख्न सकिन्छ, 4 राख्न सकिन्छ, 4 राख्यो भने त 500 भन्दा ठुलो हुँदै हुँदैन, 5.5 अथवा के राख्न सकिन्छ हाम्रो? 6 राख्न सकिन्छ होइन। फर्स्ट प्लेसमा के आउँछ हाम्रो? 6 अथवा के राख्न सकिन्छ? 6 र 5 मध्ये एउटा राख्न सकिन्छ भने भनौँ 6 र 5 हामीसँग कतिवटा अप्सन भयो? 6 र 5 राख्न सकिन्छ भने हामीसँग दुईवटा अप्सन भयो। त्यही भएर फर्स्ट प्लेसमा कतिवटा अप्सन हुन्छ हाम्रो? दुईवटा अप्सन हुन्छ। First place can be filled in कति वेज? 2 वेज है। दुई तरिकाले के गर्न सकिन्छ हाम्रो? फिल गर्न सकिन्छ, कि त 5 कि त 6। मानौ के राखेँ मैले फर्स्ट प्लेसमा? मानौ मैले 5 राखेँ। 5 राखिसकेपछि के आउँछ? 5 त गइगयो, 5 गइगयो भनेपछि के आउँछ? सेकेन्ड प्लेसमा लागि कतिवटा अप्सन भयो? 1 राख्न सकिन्छ, कि त 1 कि त 2, 2 कि त 3 कि त 4 कि त कति हो? 5। भने कतिवटा अप्सन बच्यो? 5वटा अप्सन बच्यो। भनेपछि कतिवटा चोइस भयो हामीसँग? कतिवटा चोइस भयो हामीसँग? 5वटा चोइस भयो। भनेपछि हामीले के आउँछ? हामीले चाहिँ यसलाई 5 तरिका, कतिवटा चोइस भयो? 5। त्यही भएर second place can be filled by कति हो हाम्रो? 5 वेज लेख्न सकिन्छ। अब हेर त कतिवटा बच्यो। अब मानौ सपोज मैले के गरेँ भन्दा यो 1 राखेँ रे। सपोज मैले 1 राखेँ, 1 पनि गइगयो, 5 पनि गइगयो भनेपछि कतिवटा बच्यो? एउटा, दुईवटा, तिनवटा, चारवटा बच्यो। चारवटा मध्ये कुनै एउटा मैले के आउँछ? मैले थर्ड प्लेसमा राख्न सक्छु। भनेपछि थर्ड प्लेसको लागि कतिवटा अप्सन भयो? थर्ड प्लेसको लागि चारवटा अप्सन भयो। त्यही भएर कतिवटा तरिकाले थर्ड प्लेसलाई के आउँछ हामीले? Third place can be filled in कति हो? 4 वेज। 4 तरिकाले के गरेर फिल गर्न सकिन्छ। भनेपछि मानौ मैले के राखेँ? 2 राखेँ भने 5 1 2 भयो। 5 1 2 भने के हो? ग्रेटर देन कति हो? यस्तो भयो। त्यही भएर अब टोटल वेज कति भयो? 2 इन्टु 5 इन्टु 4 है। 2 इन्टु 5 इन्टु 4, त्यो भनेको कति हो? 5 4 20, 5 5 कति हो? 5 4 5 4 20, 22 चाहिँ कति? 40। 40 वेजले के आउँछ हामीले चाहिँ बनाउन सक्छौँ है। प्र्याक्टिस गर्दा पनि हुन्छ मजाले। यसो रमाइलो फुर्सद छ भने, आजभोलि त फुर्सद छ इक्जाम सके पछाडि। 5 1 2 भन्यो एउटा, 5 2 1 भन्यो एउटा, यसरी के भन्छ 5 यसरी धेरै भन्छ कि यसरी। ठिक छ, 40वटा बन्दो रहेछ है, नम्बरहरू बन्दो रहेछ 500 भन्दा ठुलो। ओके, अगाडि हेरौँ। तर यदि यहाँ 0 भनेको फरक पर्थ्यो फेरि केस अलिक फरक पर्थ्यो अरे, यहाँ त्यही भएर 0 दिएको छैन। अगाडि बढौँ। ओके, अब यहाँ के भनेको 6को ए, 6को ए भनेको छ if x plus b are in के भनेको छ? जिपी भनेको छ। Prove that x y z are in के एचपी भनेको छ। हामीले के प्रुभ गर्नुपर्ने हुन्छ भन्दा यस्तो बेला चाहिँ हामीले एचपी भनेको x y z are in के भनेको छ हाम्रो एचपी। भने एक्स वाइ जेड एचपीमा हुनुको लागि के हुनुपर्छ हाम्रो? Y is equal to 2 x z divide by x plus z है। यो प्रुभ गर्नुपर्ने हुन्छ कसको सहायताले? यसको सहायताले। त तिमीले पक्कै पनि गर्यो है, जहाँसम्म लाग्छ मलाई यो गर्यो तिमीले। अब हेरौँ है, यो आयो हाम्रो बाइनोमियल थ्योरम क्वेसन आयो। यो त झन् सजिलो छ। हेर त, एक्स इक्वल टु हामीले दिएको छ, यो प्रुभ गर्नुपर्ने छ। अब दुई लाइन तिन लाइनमा आन्सर आयो कि जे छ मैले त्यही सारेँ, कुइँ सारेँ, केही गरेको छैन। म थोरै के गरेँ भन्दा बोथ साइडमा यता पनि +1 थपेँ, यता पनि के +1 थपेँ, +1 प्लस के थपेँ भन्दा अब यो फर्मुलामा गयो के, यो केमा गयो हाम्रो? यो फर्मुला इको पावर वाइको फर्मुलामा गयो है। जस्तो हामीले पढाएको थियौँ eco power x is equal to के हो? 1 plus x divide by 1 factorial plus x square by कति हो? 2 फ्याक्टोरियल प्लस कति हो? एक्स थ्री बाई कति? 3 फ्याक्टोरियल, 3 फ्याक्टोरियल नि त हो। यसरी गयो कि फर्मुलामा गयो, इको पावर why भयो। अब मैले के गरेँ बोथ साइडमा के गरेँ भन्दा लग लिएँ, बोथ साइडमा लग लिएँ, लग मतलब लग एक्स होइन, लग 1 प्लस एक्स, बोथ साइडमा कि एक्स ए लिएँ। अब के आउँछ? लग इको पावर why भने के हो? वाइ मात्रै हो। यहाँ वाइ लेख्न मजाले पाउँछ होइन, वाइ मजाले लेख्न पाउँछ। वाइ is equal to कति हो? लग 1 प्लस कति भयो? एक्स भयो। लग 1 प्लस एक्सको फर्मुला के हो? ए ठ्याक्कै फर्मुला यही फर्मुला हो कि ठ्याक्कै सिधै सार्दा पनि हुन्छ। X minus x square by कति हो? 2 प्लस वाइको power square 3 minus infinity answer आइगयो। हेर त why is equal prove गर्न देखा नि त, यति सजिलो छ क्वेसन। हेर त मजाको। ओके, अगाडि बढौँ। तर नजाने के हो, गाह्रो हो नि त होइन। अब हेरौँ, find the distance between two parallel भनेको छ, प्यारल लाइन्स, दुईवटा प्यारल लाइन छ, एउटा प्यारल लाइन 1 लेख्यौँ, अर्को प्यारल लाइन 2 लेख्यौँ है। अब दुईवटा प्यारल लाइनको डिस्टेन्स निकाल्नु पऱ्यो। त्यसको लागि के आउँछ भन्दा ल एउटा प्यारल लाइन हो कि यो बिचको डिस्टेन्स भने के आउँछ भन्दा मानौ यो लाइन 1 हो, लाइन कति 2 हो भने यदि यो पोइन्ट निकाल्न सक्छु भने के आउँछ भन्दा लेन्थ अफ पर्पेन्डिकुलर मजाले गर्न सकिन्छ होइन। मतलब यो लाइन 1मा कुन यो लाइन 1 निकाल्न पऱ्यो, लाइन 1 चाहिँ यो लाइन 1 हो, स्ट्रेट लाइन 1 हो, यो पोइन्टबाट पास हुन्छ के, यो लाइन यो पोइन्टबाट पास हुन्छ भने हामी यो पोइन्ट निकाल्न सक्छौँ। यसको लागि के गर्नु पऱ्यो भन्दा okay, put x equal to 0 इनका हाम्रो इक्वेसन 1 गरौँ है। इक्वेसन 1मा पुट गर्दै गर्दा के आउँछ? 3 into 0 plus 4 y plus 5 is equal to कति हो? 0 होइन। यो 0 भइगयो, यो त पुरै 0 भइगयो नि त होइन। के आउँछ? यो 5 उता गएर के आउँछ? -5 हुन्छ। अनि यो y is equal 4 डिभाइडमा जान्छ भनेपछि y is equal to -4 by y। अनि त्यही भएर पोइन्ट के आयो? पोइन्ट एक्स why के आयो? 0 comma -4 -5 by 4 पासेस थ्रु के हुन्छ? पासेस थ्रु कहाँ आउँछ हाम्रो इक्वेसन कहाँ हाम्रो 1 भयो, इक्वेसन पास भयो, इक्वेसन 1 पास हुन्छ है। यति भएपछि के हुन्छ अब? यो लेन्थ अफ पर्पेन्डिकुलर हो, यो त लेन्थ अफ पर्पेन्डिकुलर हो नि त, लेन्थ अफ पर्पेन्डिकुलर गर्नु पऱ्यो। अब डिस्टेन्स बिट्विन टु पोइन्ट भने के हुन्छ भन्दा therefore we know the distance between, ल हेर है अलि राम्रोसँग लेखौँ हामीले, we know the distance between two parallel lines is equal to के हुन्छ हेर त, distance between two parallel lines is equal to length of perpendicular, length of perpendicular, length of perpendicular हैन, ड्रन फ्रम के हुन्छ 0 यति टु लाइन, कुन लाइन हो? 6x plus 8y plus 24 is equal to 0 है। अब यस्तो बेला के हुन्छ, यसको फर्मुला के हो त? मोडुलस हामीले याद छ नि हैन। ओके, डिभाइड बाई, अब सबभन्दा पहिले के लेख्नु पर्यो? 6 लेख्नु पर्यो। एक्सको ठाउँमा कति राख्नु पर्यो? 0 राख्नु पर्यो कि एक्स कोअर्डिनेट हो नि त, 0 भएको प्लस 8, यसको ठाउँमा कति हुन्छ? -5/4 प्लस कति हो? 24 है। ओके, 6 एक्सको कोएफिसिएन्ट कति छ? 6 छ, यहाँ 6 स्क्वायर लेख। वाइको कोएफिसिएन्ट 8 छ, 8 स्क्वायर लेख। यति भयो, मजाले लेख्न पाइन्छ। ओके, अब के हुन्छ भन्दा 4ले 8लाई डिभाइड गर्दा 2 भयो नि त, त्यो 2ले 5ले मल्टिप्लाई गर्दा 5 10 भयो, -10 भयो, माथि -10 भयो, प्लस कति हो? 24 बच्यो। अनि 6को स्क्वायर भनेको 36 भएको, 36 8को स्क्वायर 64, यो भनेको कति भयो? 100 भयो, रुट 100 भयो होइन। रुट 100 भनेको कति हो? 10 हो होइन। माथि कति बच्यो? -10, अनि 24 गर्दा कति हुन्छ? 12 हुन्छ, 12 भयो होइन। 12 मोडुलस हटाएँ मैले, प्लस है, जस्ट मोडुलस प्लस गराउनुको लागि मात्रै हो। अब यसलाई के हुन्छ, हामी 12 भनेको कति हो? के लेख्न सकिन्छ हाम्रो? 4 इन्टु कति हो? 3 लेख्न पाइन्छ। अनि यो भनेको कति हो? 4 त मिल्दैन है, 2 लेख्नु पऱ्यो नि त होइन। 2 इन्टु कति हो? 6, अनि 2 इन्टु कति हो? 5 होइन, त्यही त हो। यसरी 14 है, 14 है त, 14 हो नि त। 24 माइनस 10 गर्दा 20 14 है, भने कति हुन्छ? 2 इन्टु 7 भइगयो, 2 2 कट्यो, 7/5 आयो। हो, यति के आयो? युनिट्स आयो है। आन्सर मिल्यो होला पक्कै पनि। अब हेरौँ, find the angle represented by this भनेको छ है। क्वेसन त घिउ क्वेसन आयो है वास्तवमा होइन, 80मा 80 गर्ने क्वेसन आयो वास्तवमा। हेलो त, कम्पेयर भनेको छ। अब के यसको लागि के कम्पेयर गर्नु पऱ्यो? योसँग कम्पेयर गर्नु पऱ्यो। अनि ए अनि एच र बी आयो, त्यसलाई पुट गरौँ अनि सल्भ गरौँ, यति आउँछ। यति आइसक्यो के आउँछ? स्टुडेन्टले छोड्ने बानी हुन्छ। ओके, यहाँ के हुन्छ हाम्रो 5/6 आयो। यस्तो बेला के गर्ने भन्दा 1/√3 भइदिएर के हुन्छ? 10 30 गर्थ्यो अरे, यहाँ समस्या भयो। यस्तो बेला के गर्ने हामीले? Theta is equal to tan inverse plus minus 5/6। यो के भयो? आन्सर भइगयो। छिट्टै पऱ्यो। ओके, अगाडि बढौँ। ओके, हाम्रो क्लास जोइन गर्नको लागि है, तपाईँलाई क्लास मन परिरहेको छ भने हामीले चाहिँ फर्स्ट सेम, सेकेन्ड सेम अनि थर्ड सेमको के हुन्छ अनि फिजिक्स म्याथहरू जुन प्रायः बढी स्टुडेन्टलाई गाह्रो लाग्ने सब्जेक्ट यिनै हो है। यसको के हुन्छ हामीले क्लासहरू सञ्चालन गरेका छौँ र गर्छौँ पनि। यो नम्बर टिपिराख्नुहोस् है, तपाईँलाई जुनसुकै बेला काम लाग्न सक्छ। हामी नेपाल एजुकेसन ग्रुपलाई सम्झिनु होला, हामी सधैँ तपाईँलाई welcome गर्दछौँ है। ठिक छ, अगाडि बढौँ। अब सुरु गरौँ, हाम्रो लङ क्वेसन सुरु भयो। ग्रुप बीमा लङ क्वेसन सुरु भयो है। लङ क्वेसनमा के छ भन्दा हाम्रो चाहिँ के 13 इन्टु 4 मार्क्सको है, 13वटा क्वेसन आउँछ, एउटा क्वेसन 4 मार्क्सको। ओके, एटेम्प्ट अल सबै गर्नुपर्ने छ है। अर 8को बनाएको छ हामीलाई, अर दिएको छ। अर भनेको के हुन्छ कि त यो गर्ने कि त यो गर्ने भनेको के जुनसुकै गर्दा पनि हुन्छ, जुनसुकै लाग्छ। यो क्वेसन रिपिट भइरहेको छ है, मस्ट रिपिट भइरहेको क्वेसन हामीले गरिसकेका छौँ पहिला पनि, यो ख्याल गर्ने आफूले गर्न सकिन्छ है। ल हेरौँ। Okay, if function from R to R, R भनेको रियल नम्बर फ्रम भनेको छ, हामीलाई एफएक्स दिएको छ, मैले एफएक्स सारेँ होइन। अनि के चाहिएको छ हामीलाई जिएक्स दिएको छ, मैले जिएक्स मजाले सारेँ। र यो के यो त क्वेसन सजिलो भयो कि सायद तिमीले गरे होला है, पक्कै पनि गरे होला होइन। एफओ अब एफओजी निकाल्नु पर्ने छ, एफओजीएक्सलाई के हो यस्तो लेख्न पाइन्छ मजाले। अनि जिएक्सको फङ्सन कति छ, जिएक्स बराबर कति छ, यो लेख्छ, म त्यो लेखेँ। अब के बुझ्यो भन्दा यो हो कस्तो काम गरिरहेको छ, एक्सको काम गरिरहेको छ। भनेपछि यो फङ्सन जुन छ एक्स एफएक्स फङ्सन एफएक्सको जुन एक्स छ त्यो एक्समा के राख्ने भन्दा यो राख्ने। लु हेर है, को राख्ने 3 राख्नु पर्यो। यो जुन 2x plus 1 छ एकै यसको बिचमा भित्र छिर्छ है। यो 2x plus कति 1 is equal to भनेको त्यो 6x plus कति भयो 3 भएको, 3 प्लस 2 कति 5 भयो आन्सर बस्यो है। ठिक छ, गर्न सकिन्छ नि, ठिक यति आयो। यसै गरी के आउँछ यो गर्नु पर्यो।
जिएक्स आयो। जिएक्स कहाँ राख्नु पर्यो भन्दा जुन ए जी फङ्सन जिएक्सको जुन एक्स छ त्यो एक्समा यो थ्री यो राख्नु पर्यो, टू थ्री एक्स प्लस कति हो? टू, यो पुट गर्नु पर्यो भने के। अनि कति हो? थ्री टू जा सिक्स भइगयो, सिक्स एक्स भइगयो। थ्री टू जा कति हो? टू टू जा फोर, फोर प्लस टू कति हो? सिक्स। यो के भयो? आन्सर भयो। अब के भनेको छ हामीलाई? जी इन्भर्स खोज्दा यस्तो सजिलो क्वेसन सोधेको छ त। जी इन्भर्स एक्स भनेको के हुन्छ? यसको लागि हामीले यसको लागि सबभन्दा पहिला why equal GX late गर्नु पर्यो। अनि जिएक्स भने टू एक्स प्लस कति वान छ, त्यो पुट गर्नु पर्यो। अब रोल इन्टरचेन्ज गर्नु पर्यो होइन। इन्भर्स भन्ने बित्तिकै उल्टो बन्नु पर्यो कि त्यो भनेको एक्स र एक्स, एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा Y, interchanging role of x and y लेख। अब के गरेर एक्स यो माइनस हुँदा के हो? एक्स माइनस वान हुन्छ, अनि टू कहाँ डिभाइडमा जान्छ, अनि वाइ आयो नि त। भनेपछि के हुन्छ भन्दा देयरफोर जी इन्भर्स एक्स भनेको कति हुन्छ? X minus two, x minus, यो पनि मिल्यो होला होइन। मार्क्स जोडिराख्यो, मार्क्स जोडिराख, कति मार्क्स पुग्छ हामी थाहा हुन्छ हामीलाई। अब हेरौँ है, अब यो क्वेसन मजाले हेर। प्रुभ that भनेको छ, prove that cot inverse three plus cot x। अब यो क्वेसन चाहिँ अलिकति हेरौँ है, मैले के भनेको थिएँ भन्दा यस्तो बेला चाहिँ तिमीलाई यस्तो बेला के हो, साइन दिएको भए अनि टेन दिएको भए तिमीले फटाफट गरिहाल्थ्यौ, साइन कस र टेन दिएको भए। तर तिमीलाई कट र कसेक आएको छ भने के बुझ भन्दा यसलाई चेन्ज गर्ने प्रयास गर। तिमीलाई केमा गर्दा सबभन्दा सजिलो हुन्छ? सबभन्दा सजिलो फर्मुला के हो? टेनको हुन्छ। त्यही भएर कटलाई पनि टेनमा चेन्ज गर्ने प्रयास गर अनि कसेकलाई पनि टेनमा चेन्ज गर्ने प्रयास गर, मैले सिकाएको थिएँ होइन। त्यही गर्न गइरहेको छौँ हामी। ल हेर है, ल हामीले के गरेको थियौँ भन्दा सबभन्दा पहिले जुन छ त्यसलाई के गर्नु पर्यो हामीले चाहिँ यसलाई होइन, यो के भयो? ओके, फर्मुला हेर त, cot inverse x, cot inverse x हो नि त। हामीले के भन्थ्यौँ? Cot inverse x equal to के हुन्छ भन्दा tan inverse one upon x हुन्छ, यो हामीले पढाएको थियौँ। भनेपछि यो जुन cot inverse x, cot inverse 3 छ त्यो बराबर के लेख्नु मिल्छ? टेन इन्भर्स वान बाई थ्री लेख्नु मिल्छ है। यो डाइरेक्ट कट टेनमा चाहिँ चेन्ज भयो, यसमा समस्या भएन। अब यो कसेकलाई चेन्ज गर्नको लागि थोरै हेरौँ है। Cosec inverse root five is equal to मैले एक्स मात्र माने, यो कसेक इन्भर्स यता जाँदै गर्दा के आउँछ? Cos x x cosec x मात्रै भयो। अब यस्तो रुट अझै भयो अनि cosec is equal root five upon कति हुन्छ भन्दा वान लेखेँ मैले, किनकि वान छ नि त्यहाँनिर। अब यो भनेको त्यो कसेक भने साइनको उल्टो के हो? साइनको उल्टो, साइनको फर्मुला के हुन्छ? बी पी बाई एच हुन्छ के। अनि कसेकको के हुन्छ? ठ्याक्कै उल्टो हुन्छ, एच अपन कति हुन्छ? पी हुन्छ। त्यही भएर एच बराबर कति भयो? रुट फाइभ भयो। अनि पी बराबर कति भयो? वान भयो लेख्यौँ। अब एच पनि भयो, पी पनि, बी निकाल्न पर्यो, बी निकाल्न पर्यो, किनकि टेनको फर्मुला युज गर्ने हो नि त। जस्तो कटलाई चेन्ज गर्यो टेनमा, अब टेनलाई यो कसेकलाई पनि केमा चेन्ज गर्नुपर्ने छ? हामी टेनमा चेन्ज गर्नुपर्ने छ। ओके, बी हेर त। ओके, बी फर्मुला के हो? Base is equal to hypotenuse square minus के हुन्छ? पर्पेन्डिकुलर स्क्वायर। त्यहाँले पढ्यो मजाले। अनि के हुन्छ? पीको ठाउँमा कति लेख्नु पाइयो? एचको ठाउँमा कति हो? Root five, root five square भनेको कति हो? फाइभ मात्र हो नि त। ओके, वानको स्क्वायर भनेको वान, वान भइगयो। अनि यो गर्दा कति आयो हाम्रो? फोर आयो। कति आयो? रुट फोर, रुट फोर भनेको कति? टू आयो नि त, टू आयो है। अब टेन एक्स भनेको पी बाई बी, पी भनेको वान, अनि कति हो? बी भनेको टू आयो होइन। भने के आउँछ भन्दा यो चाहिँ यता गएर के आउँछ? टेन इन्भर्स वान अपन कति आयो? टू आयो है। ठिक छ, एक्स इक्वल टु यति आयो। अब त एक्स इक्वल टु कति हो? यो हो। अनि एक्स इक्वल यति हो भने के आउँछ? यो जुन एक्सको ठाउँमा के लेख्न मिल्छ भन्दा यो लेख्न मिल्छ हो। त्यही भएर के हुन्छ? यो सारो यहाँनिर सारो वान बाई टू आयो। भनेपछि कसेक इन्भर्स रुट फाइभ भनेको कति आयो? Tan inverse one by two आयो। अब हामीलाई सजिलो भयो है, एउटा यो आयो, एउटा यो आइसकेपछि त अब सजिलो भएको। अब लेफ्ट ह्यान्ड साइड मैले यहाँ लेखेँ, अनि के गरेँ अब पुट गरौँ पालै पालो, यो पुट गरौँ यहाँनिर पुट गरौँ, यो पुट गरौँ यहाँ पुट गरौँ, tan inverse one by two। अब tan x, tan inverse x plus tan inverse वाइको फर्मुलाको। Okay, tan inverse formula tan inverse होइन वान प्लस के आउँछ? X plus y, x plus y होइन डिभाइड बाई वान माइनस होइन एक्स इन्टु कति हुन्छ? वाइ हुन्छ। यो थाहा छ हामीलाई होइन। टेन इन्भर्स, अब यो दुईवटा एलसिएम कति आयो यहाँनिर? माथिको टू थ्री सिक्स आयो तल, यो टू यता मल्टिप्लाई हो अनि यता भयो है, यो पनि सजिलो छ। डिभाइड बाई अब यो दुईवटा कति हो? थ्री टू कति भयो? सिक्स भएको। यहाँ one minus one minus six हुन्छ क्या, सिक्सले वानमा मर्दियो सिक्स, सिक्स सिक्सले माइनस वान, सिक्स माइनस फाइभ भनेको कति हो? Minus five, six minus one भनेको कति? माइनस फाइभ पनि सिक्स भएको, यो सिक्स सिक्स पनि कट्यो है। माथि टू प्लस वान भनेको फाइभ हो नि त। भनेपछि के बच्यो? टेन इन्भर्स कति बच्यो? वान बच्यो। हामीले के पढाएको थियौँ? यो पाई बाई फोर भनेको कति हो? पाई बाई 180 बाई फोर भने हो नि त। 180 बाई फोर भनेको कति? 45 भने हो नि त होइन। भनेपछि यो के बुझ्यो भन्दा यसलाई के लेख्न सकिन्छ भन्दा टेन इन्भर्स टेन भनेको कति हो? टेन 45 डिग्री हो। सिधै डाइरेक्ट क्यालकुलेटर युज गरे पनि हुन्छ। वान भने टेन 45 हो भने के आउँछ? हामीले के पढाएको थियो formula? Tan inverse tan x भनेको कति? 45 डिग्री हो। 45 डिग्री भनेको कति हो? Pi by four। अनि आन्सर पाई बाई फोर प्रुभ भयो, प्रुभ भयो है। गोजीमा मार्क्स आएको। ल दुईवटा गर्नु, यो मध्ये एउटा गर्नुपर्ने छ। तिमीले यो गर्यो अथवा यो गर्यो, तिमीले गर्यो होला है। अगाडि बढौँ।
ल अब हेर अर्को पनि गइरहेको, यहाँ सबै गरौँ, किन हामीले त्यो गरौँ भनेर सबै गरौँ है। ल के भनेको छ हेर त। Okay, tan inverse x is equal to sec कति छ, -1 छ, प्रुभ गर्नुपर्ने छ है। यसको लागि सबभन्दा पहिलो सब सजिलो फर्मुला के भयो हाम्रो, जहाँसम्म जान्छ हेरौँ। टेनको फर्मुला हामीलाई थाहा छ, के थाहा छ भन्दा sec square x minus tan square x is equal to कति हो, 1, यो थाहा छ है। भनेपछि यो यता लैजाऊ, सेक स्क्वायर 1 यता गएर माइनस भयो, अनि यता गएर टेन इन स्क्वायर एक्स भयो। के भन्छ यस्तो क्वेसनलाई के भन्छ, सकेसम्म सेम सेम पप्पी सेम बना भन्छ कि यो बराबर यो, यहाँ पनि टेन छ यहाँ पनि छ, कि त सबैलाई साइन साइन, कि त कस एस, कि त के सेक सेकमा गर्नु पऱ्यो। अनि त्यही भएर tan square x is equal to हामीले यो लेख्यौँ, पाइयो, यो जे छ त्यही लेख्यौँ। अब यो के आउँछ, यो कट्यो, मजाले कट्यो होइन, अथवा यता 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 पठाएर काट्यो भने हुन्छ, अनि यो कट्यो नि त होइन। अब यो sec x sec square x र सेक एक्स छ भने सेक एक्स कमन आयो, यो पनि लेख्न पायो मजाले। अब सेक एक्स त जिरो कहिले पनि हुँदैन, अनि sec x minus 1 equal zero लेख्न पाइन्छ मजाले होइन। यो sec x is equal to zero त हुन्न नि त, त्यही भएर सेक एक्स is equal to कति लेख्न पायो, sec x is equal to कति हो, 1 भयो। फर्मुला के हो भन त, सेक र कसको ठ्याक्कै उल्टो हुन्छ, 1 upon cos, cos x equal to कति हो, 1 हो, भनेपछि कति हुन्छ, यो उता लैजाऊ, 1 is equal to कति आयो, कस एक्स आयो, अनि कस एक्स is equal to कति आयो, 1 आयो। 1 कुन बेला हुन्छ हेर त, कस कति बराबर 1 हुन्छ, साइन 0 0 भइगयो होइन, कस 0 कति हुन्छ, 1 हुन्छ, कस कति डिग्री, 0 डिग्री, भनेपछि के हुन्छ, एक्स is equal to कति हो, फर्मुला यस्तो बेला के आउँछ हेर त, x is equal to 2n pi plus minus कति आउँछ, 0, भनेपछि एक्स इक्वल टु कति आयो, 2n पाई आन्सर आयो। यसरी गर्न सकिन्छ है, ठिक छ। सायद यही नै निकाले होला। यो चाहिँ अलिक कन्फ्युजिङ क्वेसन है। यसको नाम क्वेसनमा चाहिँ हाम्रो योभन्दा अगाडि प्लस भनेर सोधेको थियो, या त माइनस भनेर सोधेको छ, त्यति मात्र फरक हो। तर यो चाहिँ यो पार्ट स्टुडेन्टले गल्ती गरे होला अलिकति मलाई लाग्छ यहाँनिर, किनकि सेक एक्स कहिले पनि जिरो हुँदैन, त्यस कारणले गर्दा यो पार्ट जिरो हुन्छ भनेको के, ठिक छ। जस्तो यस्तै क्वेसनमा के आउँथ्यो हाम्रो 2 x minus 1 is equal to zero भइदिएको भए 2 जिरोसँग इक्वल हुन्छ र हामी 2 उता पठाउँथ्यौँ, त्यस्तो पठाउने वास्तवमा 2 जिरोसँग बराबर हुँदैन, तर एक्स माइनस 1 चाहिँ जिरोसँग बराबर हुन सक्छ भनेर यसरी गर्नुपर्ने हुन्छ कि त्यो हायर क्लास यसरी वास्तवमा सिक्नुपर्ने, तर हामीलाई सिधै 2 उता गएर जिरो हुन्छ सिकाइन्छ है, त्यस्तो होइन। ल जेसुकै बुझ्यो होला, आन्सर आयो। ल अब हेरौँ है क्वेसन नम्बर 10 हेरौँ। यो चाहिँ क्वेसन फर्मुला प्रुभ गर्न सोधेको छ, तिमीले प्रुभ पक्कै पनि गर्यो होला है, तिमीले गर्न सक्छौ, नभए त्यहाँ मलाई सोध्नु, म तिमीलाई पठाइदिउँला है। अब यो क्वेसन दियो, यस्तो खालको क्वेसन दियो, ठिक छ। अब यसबाट आइडिया, योबाट आइडिया आउँछ भनेको थिएँ नि मैले सिकाएको थिएँ, याद छ होला तिमीलाई होइन। अब हेरौँ, यो बेला के हो, कस ए को फर्मुला के हो, कस ए को फर्मुला हो B square plus A square minus, sorry B square minus C square minus A square upon कति हो, 2 BC। अब यो यसले आइडिया दिन्छ क्या हामीलाई ठ्याक्कै। अब यो भनेको के मिलाएर लेखौँ यसलाई मिलाएर लेख्दा बी प्लस, किनकि ए अनि यो ए माइनस बी हो कि यो ए माइनस बी हो नि त, त्यही भएर मैले के गरेँ भन्दा अगाडिको पार्टलाई बी प्लस सी अनि ए लेखेँ। यो भनेको ए, यो भनेको कति हो, यो एक्स भनेर बुझ, x plus y x minus y, त्यो भने x square minus A square हुन्छ नि त। यो A square minus B A square minus A square x square minus y square भने यो ए प्लस यो एक्स यो x square minus y square भनेको A square A plus B B plus C whole square भनेको B square plus two plus B square खोल्यो हामीले, यहाँ समस्या छैन है। अब यसपछि के गर्ने, यो टु बिसी छ, यता आएर के हुन्छ थ्रीसँग सबट्राक्सन गर्दा कति आयो। अब के गर्ने भन्दा यो हेर है, यो किन कस ए भनेको त्यो फर्मुला हो नि त होइन। अनि के गर्नु पर्यो तिमीले बोथ साइडमा के गर टु बिसीले डिभाइड गर, किनकि टु बिसी आयो नि त। यो भने कस ए तिमीले लेखिहाल, बिसी बिसी कट्यो कति 1/2 60, कस कति, कस 60 डिग्री बराबर कति 1/2, कस कस पनि कट्यो, ए बराबर कति 60 डिग्री आयो आन्सर, कति सही आयो 4 मार्क्स आइगयो। यसरी सहिलो पढ्नु के, त्यो ट्रिक लगाएर हेर त। ओके, अब हाम्रो क्लासमा जोइन गर्नको लागि हामीसँग वाट्सएप नम्बर दिएको छ, यो नम्बरमा फोन गर्न सक्नुहुन्छ, ठिक छ। सेकेन्ड सेमेस्टरमा अब इक्जाम कस्तो भयो फर्स्ट सेमेस्टरमा चिन्ता नगर्नुहोस्। हाम्रो बानी के हुन्छ भन्दा हामीले चाहिँ आफै पढ्छौँ। एउटा कुरा ख्याल गरौँ है, तपाईँ जति धेरै मार्क्स ल्याउनुहुन्छ तपाईँ लोकसेवामा त्यति नै तपाईँलाई सपोर्ट हुन्छ कि, सबैको लागि ध्यान दिन्छु है। लोकसेवामा के हुन्छ भन्दा तपाईँ राइटिङमा थियो, तपाईँले पहिलो पेपर नाम निकाल्नु, अन्तर्वार्तामा जाँदाखेरि के हुन्छ त्यहाँ अन्तर्वार्तामा तपाईँको ख्याल गरिन्छ, तपाईँको सेकेन्ड डिभिजन आयो, तपाईँको साथीको फर्स्ट डिभिजन आयो भने के हुन्छ भन्दा उसलाई चान्स 1 मार्क्स 2 मार्क्स बढी हुन्छ कि त्यसै कुरो बुझिरहनु भएको छ। त्यस कारणले गर्दा के हुन्छ भन्दा सकेसम्म मार्क्स राम्रोसँग हाम्रो क्लास जोइन गर्नुहोस्, मार्क्स धेरै ल्याउनुहोस्, लोकसेवामा नाम निकाल्दा सहज हुन्थ्यो, ख्याल गर्नुहोस् है। यसको यतिको लागि फोन गर्न सक्नुहुन्छ, चिन्ता नगर्नुहोस्। अब हेरौँ है, यो त पक्कै पनि तिमीले प्रुभ गरे होला, यसको आन्सर चाहिँ यो हो है होइन, यो त सबैले गरे होला पक्कै पनि मलाई लाग्छ। अरमा सोधेको छ, अर नआइदिएको भए तिम्रो 12 बज्थ्यो प्रत्येक क्वेसनमा होइन।
12 बज्थ्यो, तर अर दिएको छ है, ख्याल गर। अब यो प्रुभ गर्नको लागि के भन्छ, मैले मजाले क्वेसन लेखेँ। अब थोरै जहाँसम्म गर्न सक्छौँ गर है, तर मार्क्स पाइन्छ, हामी चाहिँ गर्दैनौँ कि। टेन भनेको साइन अपन कस लेखेँ, कसले मल्टिप्लाई गरेँ, यति भयो। कसको कस टु एक्स कहाँ एलसिएम लिँदा तल आयो, टु टू आयो। अब यो sine x sine two x sine two x के हो? कमन आयो। यहाँ कति बच्यो? वान बच्यो। अब यो sine two x upon cos two x भनेको के हो? यो भनेको टेन टु एक्स हो। यो पनि थाहा छ हामीलाई। यहाँसम्म गर्न पाइयो मजाले, होइन? टेन क्युब भइगयो। अब ध्यान दिएर सुन है, one minus cos two x यस्तो भयो नि त, वान माइनस कति भयो? कस टु एक्स भयो। अब हामीले के पढाएको थियौँ? वान माइनस कस टुको फर्मुला के आउँछ भन्दा यसको हुन्छ हाम्रो, जस्तो हेर त, cos two x is equal to one minus two sine square x हो। यो टाइम यो त two sine square x is equal to कति हुन्छ? One minus cos two x. भनेपछि वान माइनस कस टु एक्समा के लेख्न मिल्छ? टु साइन स्क्वायर एक्स लेख्न मिल्छ है। टु साइन स्क्वायर एक्स लेख्न मिल्छ मजाले है। लिमिट छँदैछ है। ल, अब हेर, यसपछि के गर्ने? यसपछि के गर्ने भन्दा हाम्रो चाहिँ अब यो टेन टु एक्सलाई मैले के गरेँ? टेन टु एक्स लेखेँ। अब मैले थोरै अब यो एक्सको पावर थ्री छ नि, यसलाई तोड्दा के आउँछ? मैले एउटा एक्स यसको लागि पठाएँ, होइन? एउटा एक्स यसको लागि पठाएँ। यो टू चाहिँ टू आयो नि त, टू कन्सट्यान्ट हो है। टू कन्सट्यान्ट बित्तिकै टूलाई बाहिर लगिहाल, तिम्रो सजिलो हुन्छ। टू बाहिर गएको है, ठिक छ। अब यो साइन स्क्वायर एक्स यहाँ बचाएको छ भने अब के बच्छ भने तल एक्सको पावर थ्री छ भने एउटा एक्स यसको लागि पठाएँ, एउटा एक्स के आउँछ, दुईवटा एक्स यसको लागि बच्यो है। अब हेर त, अनि फर्मुला के पढाएको थियो हामीले? माथि पनि यहाँ टु एक्स छ भने तल टु एक्स गर्नु पऱ्यो, अनि बल्ल पो वान लेख्न पाइन्छ भने टू लेखेँ मैले, त्यसरी टू लेख्न पाइन्न है। अनि यहाँ टू थप्नु पऱ्यो नि त यसरी। ल, यस्तो गर्न पाइन्छ। अनि यो साइन स्क्वायर एक्स भने एक्स स्क्वायर भनेको के हो? यो भने होल स्क्वायर हो त, होइन? अहिले एकछिनपछि हामी होल स्क्वायर थप्छौँ है। ल, अगाडि बढौँ। यो टू, अब यो टू बाहिर आयो, यो टू इन्टु टू कति भयो? फोर भयो है। टू इन्टु कति? फोर भयो। अब लिमिट टेनको लागि पनि लिमिट लैजाउँ, होइन? टेनको लागि पनि के गरौँ? लिमिट लैजाउँ, ठिक छ। अनि के आउँछ हाम्रो? साइन उसको लागि पनि लिमिट लैजाउँ, साइनको लागि पनि। यो साइन कति छ हाम्रो? यो पनि स्क्वायर छ, यो पनि स्क्वायर छ भने के आउँछ हाम्रो? यसलाई होल स्क्वायर गर्न पाइन्छ है यो लिमिटको फर्मुला अनुसार। यो भनेको कति हो? वान भइगयो। यो भनेको कति भयो? वान भइगयो। फोर फोर कति? फोर आन्सर आयो। यसरी पनि गर्न सक्यो होला है, ठिक छ। ओके, मजाले गर्न सकिन्छ। अगाडि बढौँ, अगाडि बढौँ है। क्वेसन नम्बर, अब क्लास जोइन गर्नको लागि फोन गर्नु होला। ढ्यान्टाड्यान। क्वेसन नम्बर 14 हेरौँ है। क्वेसन नम्बर 14ले के भन्छ भन्दा find from first principle the derivative of भनेको छ। साइन टु एक्सको डेरिभेटिभ के हुन्छ? टु कस टु एक्स हुन्छ। यो तिमीले गर्न सक्छौ है, ठिक छ। अब हेरौँ, अब त्यसको के आउँछ हाम्रो? लग कति छ हाम्रो? लग एक्स प्लस बीको के आउँछ हाम्रो? डेरिभेटिभ गर्दा कति आउँछ? यति आउँछ। अब यो डाइरेक्ट डेरिभेटिभ गर्ने, चेक गर्ने, अनि बल्ल के आउँछ? फर्स्ट प्रिन्सिपलबाट भनेको छ भने यस तिनवटा मात्र हुन्छ कि। कि त तिमीले यसरी गर्न सक्छौ, कि तिमीले यसरी गर्न सक्छौ, कसैले एच गरेर गर्छ, जुनसुकैबाट गर्दा पनि हुन्छ, तर आन्सर चाहिँ यो आउन पर्यो। अगाडि बढौँ है, ठिक छ। अर भनेको छ त चिट्टा पऱ्यो के, यो नदिएर साइन नदिएर यति दिएको भए त 12 बज्थ्यो, 12 घन्टी बज्थ्यो है। ल, अगाडि बढौँ, केही भएन, 12 बजे छैन। ओके, अब क्वेसन नम्बर 13 हेरौँ। ल, इन्टिग्रेट भनेको छ है, एनी वान भनिदियो के, एनी वान चिट्टै पऱ्यो यहाँ पनि, कि त यो गर कि त यो गर। पहिले पक्कै पनि तिमीले यो गरे होला, यसको आन्सर यति आएको थियो होइन, ढुक्क हो होइन। अब यो पनि गर्न चाहन्छौ भने अब हेर त, यो पनि हेर है। अब यसको लागि के आउँछ भन्दा यो त अब नयाँ फर्स्ट सेमेस्टर आउने भाइ बहिनीलाई काम लाग्छ नि त हो। त्यतिखेर तिमीलाई म्याथ गाह्रो लागिरहेछ भने ढुक्कसँग हामीले दिएको नम्बरमा 97071 नेपाल एजुकेसन ग्रुप है, सम्झिनु होला, 9707121456मा कन्ट्याक्ट गर्नु होला, वाट्सएप गर्न सक्नुहुन्छ मजाले, ठिक छ। तपाईँको म्याथको भूत हामीले भगाउँछौँ, चिन्ता नगर्नुहोस् है। हाम्रो यो चाहिँ एउटा दुईवटा ब्याच पास आउट भइसकेको छ हाम्रो अनलाइन क्लासबाट। हामीले चाहिँ सबैको रिभ्यू पोजिटिभ छ है। हामीले पर्सनल काउन्सिलिङ गर्छौँ कि पर्सनल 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 कसको समस्या के छ हामी बेसिकबाट पढाउँछौँ। तपाईँ अप्सनल म्याथ पढ्नु भएको छैन, चिन्ता नगर्नुहोस्, त्यसको ह्यान्डल हामीले गर्छौँ, किनकि सिम्पल कुरा हामीले सिकाउँछौँ है। म्याथको सिम्पल सिम्पल कुराबाट हामी अगाडि बढ्छौँ। ल, अब धेरै कुरा नगरौँ, हिसाब गरौँ। अब इन्टिग्रेट एनी वान भनेको छ, तिमीले पक्कै नै गरे होला, सक्यो। अब तर यो हेरौँ है, यस्तो बेला के आउँछ भन्दा यो क्वेसन मैले लेट इन्टिग्रेसन गर्नु पऱ्यो, सबभन्दा पहिलो काम लेट गर्नुपर्छ, मैले भनिसकेको छु, तिमीले गर्यौ। अब यो सबभन्दा ख्याल गर, यो रुटभित्र के छ भन्दा यस्तो फर्ममा छ कि यो 9 भनेको थ्री स्क्वायर फर्ममा छ, थ्री स्क्वायर भनेको कन्सट्यान्ट हो, त्यो ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा छ भने यस्तो बेला मैले के सिकाएको थिएँ, एक्सको ठाउँमा के पुट गर्ने, साइन थिटा पुट गर्ने, साइन थिटा पुट गर्ने। यो ए छ भने ए लेख, तर यहाँ थ्री छ, थ्री छ भने के लेख्नु पऱ्यो, यहाँ थ्री लेख्नु पऱ्यो नि त। हो, त्यो भएर x equal to three sine theta भयो। अब यसको डेरिभेटिभ गर्दा के हो, एक्सको डेरिभेटिभ डिएक्स हुन्छ, कन्सट्यान्ट थ्री कन्सट्यान्ट बाहिर आयो, र साइनको डेरिभेटिभ के भयो, कस डी थिटा भयो, समस्या भएन। अब के गर्ने भन्दा यो जुन फङ्सन हामीले जुन लेट गरे I let गरेका छौँ त्यसको ठाउँमा एक्स र डिएक्सको भ्यालु पुट गर्ने। डिएक्सको भ्यालु पुट गर्दा कति आउँछ? यति हुन्छ। एक्सको ठाउँमा पुट गरौँ, यो पुट गर्दा कति हो? यति भयो। अनि एक्स स्क्वायर भनेको एक्स ठाउँमा पुट गरौँ नि त, थ्री स्क्वायर यो भयो, अनि कति भयो? साइन थिटा, यो साइन स्क्वायर भयो कि। र नाइनलाई के गरेँ भन्दा मैले चाहिँ थ्रीको स्क्वायर गरेँ। अब यो थ्री थ्री कमन आयो, थ्रीको स्क्वायर नाइन भइगयो, sine square theta, sine square theta, यो थ्री कमन आयो कि, थ्री चाहिँ बाहिर कमन आयो। जस्तो तिमीले ख्याल गऱ्यो नि त, फोर छ भने के आउँछ? टू कमन आयो जस्तै हो, किनकि फोर भने टू स्क्वायर हो नि त, त्यस कारण टू कमन आएको। ठिक। अब यो थ्री थ्री के भयो? कट्यो। Root one minus sine square भनेको कति? कस हो, यो पनि थाहा छ हामीलाई, कस कस पनि कट्यो। अब यहाँसम्म गर्छ स्टुडेन्टले। अब समस्या के बुझ्छ भन्दा हामी साइन कसेक भन्दा हामी के छ, cosec theta is equal to के भनेको थियो हामीले, याद छ? Cosec theta is equal to के भन्नु परेको थियो हामीले? Cosec theta is equal to के हुन्छ? Cosec theta is equal to one upon कति हो? साइन थिटा। हामीलाई थाहा छ, स्क्वायर गर्दा स्क्वायर गर। यो बेसिक कुरा पनि सिकाउँछु क्या हामीले मजाले। ल है, ओके। अब केसको ठाउँमा के लेख्न सकिन्छ? वान, यहाँ वान छ नि त, one upon sine square theta भनेको कति हो? Cosec square theta d theta. अब इन्टिग्रेसन हेर त, कसेक स्क्वायर थिटा डी थिटाको इन्टिग्रेसन के हुन्छ? यसको इन्टिग्रेसन हुन्छ कट थिटा, तर माइनस है, माइनस कट थिटा प्लस कति हो? सी। अब हेर, हाम्रो क्वेसनमा के छ भन्दा, हाम्रो क्वेसनमा के छ? एक्सको टर्ममा छ नि त, भने अब यो त थिटा टर्ममा छ, यो थिटालाई यहाँ रिप्लेस गर्नुपर्छ के। त्यसलाई यो के हो? यो त ट्रिगोनोमेट्रिक फङ्सन छ नि त, यो अल्जेब्रिक फङ्सनमा छ फर्ममा, यो आयो हाम्रो ट्रिगोनोमेट्रिक फर्ममा भने अब के गर्नु? रिप्लेस गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दा यो माइनस बाहिर लैजाउँ है। अब के हेरौँ, कट थिटा भनेको कति हो? बी कट ठ्याक्कै टेनको उल्टो हो नि त, त्यो भनेको पी बाई कति हो? बी हो, प्लस कति हो? सी। अब पिबी चाहियो नि त, त्यसको लागि कहाँबाट युज गर्ने? यहाँबाट गर्ने कि। जस्तो यो तिन यो डिभाइड गरेपछि के हुन्छ? साइन थिटा is equal के लेख्न मिल्छ? एक्स अपन कति हो? थ्री लेख्न मिल्छ होइन। यो साइन भनेको कति हो? पी बाई एच हो। भनेपछि पी बराबर कति रहेछ? एच र एक्स रहेछ होइन। एच बराबर कति रहेछ? थ्री रहेछ। अनि बी बराबर के आउँछ? बी बराबर root under Pythagoras theorem use गर्ने के। पी बराबर के आउँछ? एच स्क्वायर माइनस कति आउँछ? बी स्क्वायर। थ्री स्क्वायर भनेको नाइन भइगयो, अनि एक्स स्क्वायर भयो, h square minus b square. भनेपछि बीको ठाउँमा के लेख्न मिल्छ? बीको ठाउँमा लेख्न मिल्छ root under nine minus x square divide peco ठाउँमा कति छ? पी बराबर एक्स हो, एक्सले रिप्लेस गर, आन्सर भइगयो। ठिक छ है, पक्कै पनि गऱ्यो होला तिमीले, यो गर्यो के। ल अगाडि बढौँ है। क्वेसन नम्बर 14 हेर है। क्वेसन नम्बर 14 त सजिलो क्वेसन हो, यसको आन्सर मैले लेखिदिइहालेँ, मिल्यो होला पक्कै पनि है, जहाँसम्म लाग्छ मलाई। ओके, सम टु इन्फिनिटी भनेको छ। यो क्वेसन पहिला प्रुभ that भनेर सोध्थ्यो, अब के हो? सम टु इन्फिनिटी भनिदिएको छ। त्यसको लागि सबभन्दा पहिला ख्याल गरौँ है, ठिक छ। ल हेरौँ, ल मजाले हेरौँ है, मजाले हेरौँ। एक त एभ्री स्टेप हेरौँ है, किनकि एभ्री स्टेप झप्पै एभ्री स्टेप के आउँछ म्याटर गर्छ कि म्याथमा के आउँछ, एभ्री स्टेप मार्क्स आउँछ कि। ल हेरौँ, यो जुन हाम्रो जुन सिरिज छ नि, यो सिरिजमा कस्तो छ भन्दा हाम्रो चाहिँ यो वान छ नि त, वान छ यहाँनिर, ए ध्यान दिएर सुन है, यो वान छ, यो वान अनि टू अनि थ्री छ नि त, त्यही भएर nth term of 1 2 3 भनेको कति हो? एन हो है, ठिक छ। अनि के आउँछ अर्को 2 3 4 पनि छ, 2 3 4 पनि छ भने 2 3 4 कति आउँछ? एन प्लस कति आउँछ? वान हुन्छ, किनकि 1 2 3 भने के फर्ममा छ हाम्रो? यो छ हाम्रो अर्थमेटिक फर्ममा छ के। जस्तो 2 माइनस 1 गर्दा कति हुन्छ? वान हुन्छ। 3 माइनस 2 गर्दा कति हुन्छ? वान हुन्छ नि त, डिफ्रेन्स सेम छ भने तिमीले यसरी पनि निकाल्न सक्छौ है। TN is equal to a plus n minus one d गरेर एको ठाउँमा फर्स्ट टर्म कति हो? वान हो होइन, एन भइगयो। अनि यो डी भनेको चाहिँ डिफ्रेन्स हो नि त, डिफ्रेन्स कति छ? टू माइनस वान भनेको कति हो? टू माइनस वान भनेको वान हो, वान लेख। यसरी के आउँछ भन्दा one plus n minus one भयो, वान वान कट्यो, कति एन आयो नि त। हो, यसको लागि एन टर्म यति आयो भने अब यो टूबाट सुरु भएको छ भने एन प्लस वान हुन्छ। ओके, अब ध्यान दिएर सुन, हाम्रो सिरिज कस्तो फर्ममा छ? यस्तो फर्ममा छ भने ओके, यसको एन्थ टर्म कति हुन्छ भन्दा nth term of this series is है टिएन is equal to, अब यो दुइटा मल्टिप्लाई, यो र यो दुइटा मल्टिप्लाई छ, एन र एन प्लस वान मल्टिप्लाई छ भने माथि लेख्यौँ हामीले, तल के छ भन्दा 1 factorial, 2 factorial, 3 factorial, त्यो भनेको अब आउने क्लासमा के हो? एन फ्याक्टोरियल हुन्छ होइन, त्यो भएर एन फ्याक्टोरियल भयो कि। यस्तो हो कि यसको एन्सको एन यसको एन सिरिज कति हुन्छ भन्दा n n plus one dot यो कति हुन्छ? एन फ्याक्टोरियल हुन्छ। त्यो कुरा हामीले लेख्यौँ, अरू के लेखेको छैन। अब के गर्ने भन्दा ध्यान दिएर सुन है, अब यसलाई हामीले के हो सल्भ गर्ने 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 गर्ने, अनि लास्टमा के हुन्छ हामीले सकेसम्म के गर्नुपर्छ हामीले माथिको चाहिँ यो हुन्न हुन्न है, यो माथिमा एन हुनुहुन्न कि यहाँ वान बच्छ। यसरी सल्भ गऱ्यौँ, यहाँसम्म गऱ्यौँ, तिमीले बुझ्छौ होला मजाले, ठिक छ, यो पक्कै पनि बुझ्छौ होला। ओके, वान पनि यति आयो, यहाँसम्म तिमीलाई समस्या छैन है। यति आइसकेपछि के गर्ने भन्दा हामीले चाहिँ यो चाहिँ यो फ्याक्टोरियलको फर्मुला युज गरेको कि अरू केही युज गरेको, जस्ट ट्रिकलाई लगाएको छ हामीले। वान पनि त्यही। अब के गर्ने भन्दा पालै पालो यो जो हाम्रो यो आयो, यो जनरल टर्म आयो। यस्तो खालको क्वेसन गर्दा माथि हाम्रो के हुनुहुन्न, एन हुनुहुन्न। यति कुरा ख्याल गर, फ्री फ्रम एन भन्छ कि। अब पालै पालो एनको ठाउँमा कति राख, वान राख। एनको ठाउँमा वान राख्दा कति हुन्छ? एनको ठाउँमा वान माइनस टू भनेको कति हो? यो भनेको हाम्रो माइनस वान फ्याक्टरलाई हाम्रो डिफाइन हुन्न, त्यही भएर जिरो भयो है। यो जिरो, यति टर्म जिरो भयो। अब यो एनको ठाउँमा कति राख्ने? एनको ठाउँमा कति राख्ने? वान राख्ने हो नि त। वान माइनस वान भनेको जिरो, त्यही भएर मैले two divide by zero factor लेखेँ। अब पालो वान सक्यो, टू। अब यो एनको ठाउँमा कति राख? टू राख। टू माइनस टू भनेको जिरो, माथि वान छ, वान बाई जिरो फ्याक्टर भयो। त्यसै गरी टू बाई टू बाई कति हुन्छ? अब एनको ठाउँमा कति राख्नु पऱ्यो? टू राख्नु पऱ्यो। टू माइनस वान भनेको कति हो? Three, two by three factorial भयो। यसरी कति हुन्छ? थ्री राख्दा कति हुन्छ? वान अपन वान फ्याक्टोरियल। अनि कति हो? थ्री अपन कति हुन्छ? Two factorial. अब टी फोर बराबर कति हुन्छ? One upon two factorial plus three, sorry, माथिको टू है। टू अपन कति हो? अब टू अपन कति हो? थ्री फ्याक्टोरियल। यस्तो हुन्छ। अब के गर्ने? सम भने के हुन्छ भन्दा T one plus T two plus T three plus T four dot हुन्छ क्या, डट जान्छ, जति पनि जान सक्छ। यस्तो बेला के गर्ने? अब जोड्दा कसरी जोड्ने भन्दा कसैले यस्तो पनि याद गर्ने फर्मुला छ, सम is equal to यस्तो पनि लेख्ने फर्मुला छ, तर त्योभन्दा यो यसरी सहिलो हुन्छ क्या, यसरी सहिलो हुन्छ, ढुक्क हो तिमी। अब के गर्ने? यो पार्टलाई जोड्ने, यो सबै लेख्ने, यी यसरी लेखेँ, यो छ नि यो पार्ट जोड्ने के आउँछ यहाँ यसरी लेख्ने, सजिलो भयो कि। अब यो टू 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 कमन छ, बाहिर आयो, टू कमन आयो। अब हेर त यो जिरो जिरो जोडियो कि, यो वान जिरो फ्याक्टर भनेको वान हो, हामीलाई थाहा छ नि त। वान बाई वान भनेको कति भयो? वान बच्यो। यो जे छ मैले त्यही सारेँ, जे छ त्यही सारेँ। अब यसको फर्मुला भनेको कति हो? ई हो होइन। अब यो टू कमन आयो, टू कमन आयो, अब यहाँ वान बच्यो त, यो जिरो फ्याक्टर भनेको वान, वान अपन वान भनेको वान भयो, यहाँ टू बाहिर वान बच्छ नि त। यसरी यो भनेको कति हो? टू हो, यो भने ई हो कि, टू ई। अनि अब एउटा ई र दुईवटा ई जोडेको कति हुन्छ? तिनवटा ई हुन्छ। यो के भयो? आन्सर भयो। ठिक छ। अरू क्वेसनमा चाहिँ के भन्थ्यो भन्दा this equal to three prove गर भन्थ्यो कि, तिमीले मक्कै पनि गर्यो है, पक्कै पनि गर्यो होला। ओके, अगाडि बढौँ। ओके, यो चाहिँ के छ भन्दा यो चाहिँ थियो फर्मुला प्रुभ गर्न थियो है, यो फर्मुला प्रुभ गर्न थियो कम्बिनेसनमा। अहिलेसम्म आएको क्वेसन थिएन, यो दियो है। ल हेरौँ त, केही भएन, फर्मुला दिँदो रहेछ कि, ख्याल गरौँ, फर्मुला पनि दिँदो रहेछ, क्वेसन प्रुभ गर्न दिँदो रहेछ, ख्याल गरौँ। अब यसको लागि के गर्ने भन्दा मजाले हेरौँ है। अब क्वेसन यसरी पनि सोध्न सक्छ, यसरी पनि सोध्न सक्छ, तिम्रो इच्छाले, एउटै कुरा हो कि। जस्तो एनसिआर लेख्नु र सिएनआर लेख्नु कम्बिनेसन फर्मुला एउटै हो, त्यो तिमीलाई पनि थाहा छ है। ल अब के गर्ने भन्दा हामीले चाहिँ ध्यान दिएर सुनौ, के गर्नु पर्यो भन्दा जे छ त्यही सार्नु पर्यो। सबभन्दा पहिलो काम के छ हाम्रो, मैले जे छ अब यो लेफ्ट ह्यान्ड साइड हो, मैले लेफ्ट ह्यान्ड साइडलाई फर्मुलामा खोलिहालेँ। हामीले के पढाएको थियो भन्दा कम्बिनेसनको formula CN comma R is equal to कति हो, माथि n factorial divide by n minus r factorial, अनि कति हुन्छ हाम्रो आर फ्याक्टोरियल हुन्छ, यो हामीले पढाएको थियौँ है, ठिक छ। हो त्यही हामीले यसको फर्मुला हामीले लेख्यौँ। त्यसै गरी के हो, यो सी एन छ भने एन फ्याक्टोरियल भयो, अनि यो आर तल कति हुन्छ, एन माइनस are हुन्छ, तर त्यो माइनसले यो माइनसले के बनाउँछ, प्लस बनाउँछ है, त्यही भएर प्लस भएको, ठिक छ। अनि यहाँ n minus r minus one छ भने आर माइनस वानको फ्याक्टोरियल भयो, त्यो मजाले बुझ्यो। अब हेर त यसमा मैले थोरै यसमा के गरेँ भन्दा थोरै जादु आर फ्याक्टोरियल बनाएको सो के हुन्छ भन्दा जस्तो हाम्रो के पढाएको थियौँ होइन, आर फ्याक्टोरियल बनाएको कति हो, आर माइनस आर माइनस होइन आर, जस्तो हाम्रो के हुन्छ भन्दा फाइभ फ्याक्टोरियल बनाएको कति हो, फाइभ इन्टु फोर फ्याक्टोरियल हो, फोर कसरी आयो, फाइभ माइनस वान गरेर आयो नि त। त्यसै गरी आर फ्याक्टोरियल बनाएको के हुन्छ, आर आर माइनस कति हुन्छ, वान फ्याक्टोरियल। त्यही भएर यो जुन आर फ्याक्टोरियल छ त्यसको ठाउँमा के लेख्न मिल्छ, यो लेख्न मिल्छ है। त्यही लेख्यो, अरू केही गरेको छैन, जे छ त्यही छ। अब हेरौँ, अब एन हो, एन भइगयो। अब यहाँ ख्याल गर, यो जुन एन माइनस are छ त्यसै गरी के आउँछ, यसलाई पनि खोल्यो भने यति लेख्न पाइयो, किनकि यो फ्याक्टोरियलमा के आउँछ, प्रत्येकमा एउटा टर्म घट्छ के, एउटा घट्दै जान्छ नि त। चार्ज सकिनु है, चार्ज सकिनु लाग्यो, ओ गड, चार्ज सकिनु लाग्यो, चार्ज गरिहाल्यो है, समस्या हुन्छ अहिले। ल अब यहाँ हेर ध्यान दिएर, अब के गर्नु पर्यो भन्दा यहाँसम्म भयो, समस्या भएन होइन। यस्तो भयो कि यो कसरी आयो भन्दा यो पनि मैले खोलेर देखाएँ, n minus r plus one छ भने यसको फ्याक्टोरियल के भन्छ भन्दा n minus r plus one, जे जे सार्नु, जस्तो फाइभ फ्याक्टोरियल भनेको जे त्यही सार्नु पऱ्यो नि त, मैले जे त्यही सारेँ। अब यसमा के आउँछ, अर्को आउने स्टेपमा के आउँछ भन्दा वान घट्छ, वान घट्छ भने कति, वान वान कट्यो, अनि के बच्यो, यो बच्यो फ्याक्टोरियल भयो। त्यही भएर यसको ठाउँमा के लेखेँ मैले, यो लेखेँ, के गरेँ है। अब यहाँ जे कमन हेरौँ, के कमन छ हेर त, हाम्रै के कमन छ भन्दा यो कमन छ, एउटा यो कमन छ, यो कमन छ, यो बाहिर आयो। अनि यो यहाँ एन माइनस आर फ्याक्टोरियल त्यो पनि कमन छ, यहाँ पनि छ, त्यो पनि बाहिर आयो।
अनि are minus one छ, are minus one छ, त्यो पनि बाहिर आयो। बचेको टर्म के हो? एउटा वान बाई are बच्यो, यो यहाँ लेख्यौँ। अनि यसमा चाहिँ यो बच्यो है, वान बाई यति बच्यो, यति लेख्यौँ। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, यो यता गयो, यो यता गयो, अनि आरआर पनि के कट्यो, तर एलसिएम कति आयो? आर यति आयो। समस्या भएन है। अलिकति अक्षरबाट तिमीलाई गाह्रो भएको, त्यो सजिलो क्वेसन छ हेरौँ है। यो आरआर पनि कट्यो, अनि के बच्छ? यो एन माइनस वान बच्छ नि त, सरी एन प्लस वान बच्छ। त्यो एन प्लस वान कहाँ लेखेँ मैले? अगाडि लेखेँ। यो जे छ त्यो पार्ट यहाँ भयो है, समस्या भएन। अब यसलाई मिलाएर लेखौँ है, मिलाएर लेखौँ। अब यो पार्ट मैले अगाडि लेखेँ, ठिक छ, यो पार्टलाई मैले यहाँ लेखेँ, अनि यो जुन छ हाम्रो यो आरलाई मैले यता लेखेँ, यो आर यता लेखेँ। जस्तो भर्खर के आउँछ, आर फ्याक्टोरियल खोलेर कति आएको थियो? आर फ्याक्टोरियल खोल्दाखेरि कति आएको थियो भन्दा यो आएको थियो भने अब यसको ठाउँमा के लेख्नु मिल्छ? आर फ्याक्टोरियल लेख्नु मिल्छ मिल्दैन? मिल्छ, आर फ्याक्टोरियल लेख्नु मिल्छ। यसको ठाउँमा हेर त, यो भनेको कति हो? यो भनेको एन प्लस कति भयो? वान फ्याक्टोरियल हो, हो कि भन त? मजाले हो। अब यो भनेको कति हो? यो भनेको ठ्याक्कै एन प्लस वान के हो? फ्याक्टोरियल हो कि। ओके, अब के आउँछ? सरी होइन, यस्तो होइन, यो भनेको कति आउँछ हेर त? एन माइनस are plus वानको के हुन्छ? फ्याक्टोरियल हुन्छ होइन। अब यो के हुन्छ? यो भनेको त्यो ठ्याक्क फर्मुला, यो फर्मुला हो। त्यही भएर सिएन प्लस कति हो? आर, अनि कति हो? सिएन एन प्लस वान अनि कति हो? आर। यो के भयो? आन्सर भयो। ठिक छ है। यति खोल्यो भने ठ्याक्कै यो आउँछ कि। यो फर्मुला प्रुफ भयो। यो क्वेसन चाहिँ नयाँ क्वेसन आएको है। अब अगाडि हेरौँ, क्वेसन नम्बर 17 लागौँ। क्वेसन नम्बर 17 पनि तिमीले गऱ्यो होला है। यसको दुई तिनवटा मेथड हुन्छ गर्ने तरिका। म तिमीलाई एउटा मेथड सिकाउँछु, सजिलो छ। तिमीलाई के भनेको छ भन्दा find the equation of circle passing through 3 points है। कुन कुन पोइन्ट कति छ, कतिवटा पोइन्ट छ? 1, 2, 2, 3, 2, 3, 3, 1, -3, कति छ? -1 छ है। -3, -1 छ। 1, 2 भएछ हौ, मैले मिस्टेक गरेँ, टाइप गर्दा मिस्टेक भयो कि नि यो। ल यस्तो गरौँ न, 1, 2 लेखौँ नि त, 1, 2 है। ओके, सल्भ गर्ने तरिका त्यही हो। सबभन्दा पहिले के हुन्छ, अब तिमीले के गर्नु पर्यो भन्दा यसलाई यस्तो गरेर गरे पनि हुन्छ। तिमीले कस्तो गरेर यस्तो गरेर के, x minus h square plus y minus k square is equal to r square गरेर गरे पनि हुन्छ होइन। त्योभन्दा यो अलि सजिलो हुन्छ है। कसैलाई जुन सजिलो लाग्छ त्योबाट गर। ल हेरौँ, हामीले जनरल इक्वेसन अफ सर्कलको फर्मुला यो हो, सबैलाई थाहा छ। मैले लेखेँ। यदि यो क्वेसनमा, यो फर्मुलामा हामीलाई जीको भ्यालु थाहा थियो अनि एफको भ्यालु थाहा थियो अनि सीको भ्यालु थाहा थियो भने के आउँछ? हामीलाई इक्वेसन आइहाल्छ। अब हाम्रो टार्गेट के आउँछ भन्दा यो तिनवटा पोइन्ट युज गरेर, तिनवटा पोइन्ट युज गरेर के गर्ने हामीले चाहिँ यो जीएफ र सी निकाल्ने। त्यसको लागि के गर्नु पर्यो? फर 1, 2 राख्दै गर्दा 1, 2 राख्ने कहाँ हुन्छ भन्दा एक्स भनेको 1 भइगयो, वाइ भनेको कति भयो? 2 भइगयो। यो एक्स र वाइ जहाँ जहाँ छ नि हो त्यहाँ के गर भन्दा तिमीले चाहिँ पुट गर, पुट गर्यौ, पुट गरेर सल्भ गर्दा कति आउँछ? यति आयो, ठिक छ। 4 + 1 5 उताको है। अनि त्यसै गरी के आउँछ भन्दा यो अर्को पनि पोइन्ट छ हाम्रो, तिनवटा पोइन्टबाट के, तिनवटा पोइन्ट कुन कुन पोइन्ट रे? 1, 2, अनि अर्को छ हाम्रो 3 कमा कति आउँछ? 1, अनि अर्को छ हाम्रो -3, -1बाट के आउँछ? पास हुन्छ भने नि त, हो त्यही हो 1, 2 है। के भयो कुनै यहाँ क्वेसन के थियो नि, जस्तो तरिका बुझ, तरिका बुझ है, तरिका बुझ, तिमीले गर्न सकिहाल्छौ। अब यहाँ के थियो कुनै, मैले चाहिँ पहिले 1, 2 राखेर सल्भ गरेको छु। ल हेरौँ, अब प्रोसेस बुझेपछि हुन्छ है। अब के गर्ने, त्यो यो पनि एक्स why हो होइन। ल यो पनि कति हो हाम्रो एक्स why हो नि त। यहाँ पुट गर मजाले, यो जुन हाम्रो एक्सको ठाउँमा कति राख? 3 राख, अनि वाइको ठाउँमा कति राख? 1 राख। पुट गर्दा कति आउँछ? अनि 10, 9 + 1 10 भएको, माइनस यो यता गरेको -10 भयो। त्यसै गरी -3 -1 राख्दा कति आउँछ? यति आउँछ। अब ध्यान दिएर सुन है, मैले के देखेँ यो इक्वेसन 3 र 4बाट के देखेँ भन्दा यो माइनस, यो प्लस छ, यो माइनस छ, घट्छ नि त। अनि यो प्लस छ। अब के गर्ने भन्दा हामीले चाहिँ यो सिक्स जी छ, यो कति -6 जी छ भने यो इक्वेसन 3 र 4लाई जोडौँ, एडिङ इक्वेसन 3 एन्ड 4। अनि त्यो पछि के हुन्छ? यो कट्यो, यो कट्यो, सी प्लस सी भनेको टू सी भइगयो। अनि -10मा 9 -10 जोड्दा कति हो? -20, सी बराबर -20, सी बराबर -10 आयो। ओके, सी बराबर -10 आइस, अब सजिलो भयो कि। अब के गर्ने भन्दा इक्वेसन के गर्ने, अब ध्यान दिएर सुन है। अब इक्वेसन 2 र 3 को हेरौँ, इक्वेसन 2 र 3लाई हेरौँ है। के हुन्छ भन्दा यो 2 मात्रै छ अनि कति छ हाम्रो 6 मात्रै छ यहाँ जीको अगाडि कोएफिसिएन्ट के। यदि हामीले यो इक्वेसनलाई 3ले मल्टिप्लाई गर्यो भने त मिल्छ, त्यही भएर मल्टिप्लाई इक्वेसन 2 बाई कति हो? 3 एन्ड एडिङ विथ कति हो? 4।
एडिङ विथ कति हो हाम्रो? 4 के। पहिले गर्छु नि हामीले, याद छ होला, यस्तो गर्थ्यौँ नि, याद छ? पहिले यस्तो क्वेसन हुन्थ्यो, हामी तल्लो कक्षामा पढ्दा यस्तो खालको हुन्थ्यो कि 2 y equal 10 हुन्थ्यो। अनि के आउँछ, हामीले माइनस गर्थ्यौँ, माइनस प्लस गर्थ्यौँ होइन, माइनस गर्थ्यौँ, अनि यो कट्थ्यो, यसरी आउँथ्यो नि त। 3 कति आउँछ, वाइ हुन्थ्यो अनि 10 हुन्थ्यो नि त। यो तिमीले हो यस्तै गर्ने, अरू केही पनि होइन। मल्टिप्लाइङ इक्वेसन कति हुन्छ? 2 बाई 3। यसलाई पनि थ्रीले मल्टिप्लाई गर्ने, थ्री टू कति भयो? 6 यहाँ लेख्नु पऱ्यो। फोर थ्री कति हुन्छ? 12 यहाँ लेख्नु पऱ्यो। यो सी इन्टु थ्री कति हुन्छ? थ्री सी लेख्नु पऱ्यो। अनि -5 इन्टु थ्री कति हो? -15। स्टुडेन्टले गर्ने गल्ती होइन है, यो पनि ख्याल गर। अब यति गरिसकेपछि के गर्नु पऱ्यो? अब हामी सब्ट्राक्सनको एडिङ बनाएको छ, एडिङ सबभन्दा सजिलो हुन्छ है, किनकि यो माइनस छ नि त, यो कट्यो। ओके, अब के आउँछ? टेन एफ प्लस कति? फोर भयो। सीको ठाउँमा कति हो? सीको ठाउँमा -10, -10 राख। अनि यो -40 उता गरेको कति प्लस हुन्छ भने 15 आयो। अनि F is equal to 3 by 2 आयो। F is equal 3 by 2 आयो। F is equal to 3 by 2 र C is equal to -10 के आउँछ? इक्वेसन टूमा राख। 2 3 4 जुनमा राख्दा पनि हुन्छ है, जुनमा राख्दा पनि हुन्छ। टूमा राख्दा के सल्भ गर्दा कति? एफ is equal to कति आयो? माइनस कति आयो? 1 बाई 2 आयो। अब एफ पनि आयो, अनि सी पनि आयो, अनि जी पनि आयो। अब यसलाई कहाँ पुट गर्ने? इक्वेसन कसमा? वानमा। वानमा पुट गर्ने, सल्भ गर्ने, टू र टू कट्यो, यहाँ टू र टू कट्यो। आन्सर कति आयो? आन्सर यति आयो। आन्सर है, गर्न सकिन्छ है। ल, ए मिल्यो होला पक्कै पनि तिम्रो। ल, अगाडि बढौँ। यो क्वेसन त सबले गरे। The length of perpendicular drawn from के आउँछ हाम्रो ओरिजिन। यो ओरिजिन भनेको 0 0मा 2, त्यो लाइन यो ल्याएको छ, यो लाइन छ। सो that this यो प्रुभ गर्नुपर्ने छ। फर्मुला के आउँछ त? यो लेन्थ अफ पर्पेन्डिकुलर के हो? मोडुलस डिभाइड बाई के आउँछ? रुट अन्डर यता एक्सको कोएफिसिएन्ट कति छ? यसलाई के लेख्न सकिन्छ भन्दा यसलाई वान अपन ए अनि एक्स लेख्न सकिन्छ। यसलाई वान अपन बी अनि कति वाइ लेख्न सकिन्छ। एक्सको कोएफिसिएन्ट कति हो? 1 बाई 2। त्यो भएर वान बाई टूको के भयो? होल स्क्वायर भयो। प्लस why coefficient कति छ? वान बाई बी छ। वान बाई बीको के लेख्न सकिन्छ? होल स्क्वायर लेख्न सकिन्छ मजाले। अब के आउँछ? यो जिरो जिरो, यो एक्सको ठाउँमा कति राख? जिरो पुट गर, यहाँ जिरो पुट गर। One by A into zero plus one by B into कति हो? जिरो प्लस कति भयो यहाँ? सरी, यो जुन यो छ नि, यो चाहिँ यता आएर के आउँछ भन्दा -1 हुन्छ कि, यो चाहिँ -1 हुन्छ है, -1 लेखाएँ। यो मोडुलसको काम के हो त? माइनसलाई प्लस बनाउने। त्यो यो zero plus zero minus one है। यो भनेको कति? वान एको स्क्वायर, यो कति? वान बी स्क्वायर होइन, वान स्क्वायर भने त वान भयो नि त, त्यही जस्तो गरेको। अब यो कति आउँछ? -1 हुन्छ कि मोडुलसले के प्लस बनाउँछ? वान अपन कति आउँछ? यो root one by A square plus one by कति हो? बी स्क्वायर लेख्न पाइन्छ मजाले। प्रुभ गर्नुपर्ने के छ? यस्तो प्रुभ गर्नुपर्ने छ भने के गर भन्दा यो पार्ट जुन यो पी छ नि त, पीलाई यता लैजाऊ, यसलाई उता लैजाऊ है, यसलाई यता लैजाऊ, यसलाई यता ल्याऊ है। ल, root one by one by A square plus one by B square is equal to one by P लेख्न सकिन्छ। स्क्वायरिङ बोथ साइड गर्दा कति हो? हट्छ, स्क्वायर हुन्छ, प्रुभ भयो नि त। यसलाई उता लेख्दै प्रुभ भइगयो, मजाले मजाले गर्न सकिन्छ है। अगाडि बढौँ। क्वेसन नम्बर 19, यो चाहिँ हामीले मजाले पढाएको थियौँ। मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि छ, रिपिटेड क्वेसन पनि छ। यो प्रुभ गर्नुपर्ने छ, तिमीले गर्न सकिहाल्छौ है, पक्कै पनि प्रुभ गरे होला। ल, अब हेरौँ क्वेसन नम्बर 20 हेरौँ है। क्वेसन नम्बर 20, यो दुइटामा तिमीले कुन चाहिँ गर्यौ? सजिलो त यो छ, तर पनि प्र्याक्टिस यो गरेको छ भने तिमीलाई अब जसले जुन प्र्याक्टिस गर्यो त्यही सजिलो लाग्छ कि। ल, पहिले यो गरौँ है। टूको ए ट्वेन्टीको है, ट्वेन्टी गर त। X square plus y square is equal to कति छ? साइन एक्स छ। अब डिफ्रेन्सिएटिङ बोथ साइड उतापट्टि कति हो? एक्स, एक्सले गर्नु पऱ्यो। एक्सले गर्दा के आउँछ? डी बाई डिएक्स, यसलाई सल्भ गरेको छु कि मैले सायद है, हल्का गराइदिन्छु है। Okay, d by dx x square plus कति? Y square. Okay, d by dx sine x sine x y होइन। अब के गर्नु पऱ्यो हामीले चाहिँ? यसलाई छुट्याउँ है। डिएक्स स्क्वायर अपन कति हुन्छ? डिएक्स, डिवाई स्क्वायर अपन कति हुन्छ? डिएक्स is equal to होइन। अब यो, अब यहाँ चेन रुल लाग्छ है, यहाँनिर के लाग्छ हाम्रो? चेन रुल लाग्छ। साइन एक्स why, यो किन साइन यो अल्जेब्रिक, यो ट्रिगोनोमेट्रिक फङ्सन, यो के अल्जेब्रिक फङ्सन हो। अनि यस्तो बेला के आउँछ? हामीले पढाएको साइन चेन रुल लाग्छ। यो डिएक्स why यहाँ लेख्नु पऱ्यो नि त, अनि डिएक्स why अनि कति हुन्छ? डिएक्स लेख्नु पाइन्छ है। अब ध्यान दिएर हेर त, डिएक्स स्क्वायरको डेरिभेटिभ के आउँछ? एक्सको रेस्पेक्टमा टु एक्स हुन्छ होइन। वाइ स्क्वायर के आउँछ हाम्रो? यो चाहिँ टु why हुन्छ। एक्सले एक्सको रेस्पेक्टमा गर्नु मिल्दैन त, हामीले वाइ गरेर वाइ थप्यो भने टु why अनि कति हुन्छ? डिवाई पनि डिएक्स हुन्छ। यो हामीलाई समस्या छ है, छैन? ल हेरौँ। अब यो के आउँछ? यो मानौ यो थिटा हो, यो पनि थिटा हो भने के आउँछ? अथवा यो कुनै होला भने के आउँछ? साइनको डेरिभेटिभ के आउँछ? कस एक्स why हुन्छ। यो अब यहाँ इन्टु छ है, ख्याल गरौँ। यो एक्स के इन्टु गर्दा के आउँछ हाम्रो? स्टुडेन्टले गर्ने गल्ती ब्राकेट राख्दैन है। एकपल्ट एक्स बाहिर जान्छ, डिवाई पनि डिएक्स भइगयो, अनि एकपल्ट के आउँछ? वाइ बाहिर जान्छ, डिएक्स पनि कति? डिएक्स। ओके, एक्सको डिएक्स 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 कति आउँछ? हट्यो होइन। अनि कति बच्छ?
Cos x y dy upon कति हो? डिएक्स प्लस कति? वान बच्छ। अब यो कस एक्स वाइलाई भित्र मल्टिप्लाई गरिदिइहालौँ है। यसलाई मल्टिप्लाई गर्दा कति भयो? यसलाई पनि मल्टिप्लाई गर्दा कति हुन्छ? कस एक्स why हुन्छ, होइन? टु एक्स प्लस कति हो? टु why dy dx. अब ध्यान दिएर सुन है। अब यो डिवाई डिएक्स यहाँ पनि छ, यो एक्स यता एक्सले यसै लेखिन्छ कि एक्स कस एक्स why लेखिन्छ। यो पनि डिवाई डिएक्स, यहाँ पनि डिवाई डिएक्स छ भने यो पार्ट अगाडि जान्छ। अगाडि गएर के आउँछ? टु why, योसँग माइनस हुन्छ, डिवाई डिएक्स कमन है। X cos x y dy upon कति हो? डिएक्स is equal to, आखिर यता गएर माइनस भयो, यो डिवाई डिएक्स कमन ल्याएको मैले यहाँनिर, अरू केही गरेको छैन। यो टु एक्स भयो, टु एक्स यता गएर के हुन्छ हाम्रो? माइनस हुन्छ। कति लामो गर्ने भनेर के यता गएर के माइनस भएको। अब यसपछि यो पार्ट के हो? डिभाइड जान्छ। यो पार्ट यसको तल के डिभाइड जान्छ नि त। Therefore dy upon dx is equal to cos xy 2x divide by 2y minus x cos y। यति ल्यायो होला, पक्कै तिम्रो आन्सर आयो। ल, अब कति मार्क्स भयो टोटल जोड्दाखेरि कमेन्ट बक्समा अल्छी नमानेर त कमेन्ट गर्ने सबैजनाले, ठिक छ? ल, कमेन्ट गर्ने कति मार्क्स आउँछ भनेर है। ल, यति कुरा भयो। यो पनि थोरै हिन्ट दिएँ मैले है। यस्तो बेला के हो भने डिफ्रेन्सिएसन बोथ साइड एक्सपेक्ट गर्दा के आउँछ? यहाँ मल्टिप्लाई छ नि त, मल्टिप्लाई छ भने के आउँछ भन्दा एकपल्ट यो कन्सट्यान्ट हुन्छ, यसको डेरिभेटिभ हुन्छ, एकपल्ट के आउँछ? यो कन्सट्यान्ट हुन्छ, अनि के आउँछ? एक्सको डेरिभेटिभ हुन्छ है। यसो गर्न पाइन्छ। अब फेरि यहाँ चेन रुल लाग्छ कि, यहाँ के लाग्छ हाम्रो? यहाँ चेन रुल लाग्छ। यस्तो हुन्छ कि chain rule, dx plus y। सुरुमा क्वेसन गरेको थियौँ नि त हामीले, ठ्याक्कै त्यही हो कि। अनि कति आउँछ? डी यहाँ इन्टु डिएक्स प्लस why, यहाँ कति आउँछ? डिएक्स। अब मजाले गर्न सकिन्छ यसरी है। अब खोल्ने, अब पनि खोल्ने, अनि आन्सर आउँछ, ठिक छ? नजाने हामीले कमेन्ट बक्समा कमेन्ट गर्नुला। ओके, भिडियो अलिकति लामो बनेको छ होइन, केही भएन, हामीले पुरै सल्भ गरेका छौँ। अझै पनि केही समस्या छ भने, ठिक छ, कुनै पनि समस्या तपाईँ डाउट लागिरहेको छ मार्क्स कति आयो भनेर, अथवा कुनै प्रब्लम छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो नम्बर दिएको छ हामीले, ठिक छ। यति हेरिदिनु भयो त्यसको लागि thank you सबैलाई। मजाले लाइक सेयर सब्सक्राइब गर्नुलाई, लाइक गर्नुला, सेयर गर्नुला, किनकि हाम्रो पनि जाँगर चल्छ कि तपाईँहरूको मायाले गर्दा नै हामी साथ, तपाईँको माया साथ सहयोगले हामी चाहिँ यहाँसम्म पुगेका छौँ, त्यसको लागि ठिक छ। यो आधिकारिक दुईवटा नम्बरमा फोन गर्न सक्नुहुन्छ क्लास जोइन गर्नको लागि। अब योभन्दा मैले के भन्नु र, तपाईँले हामीलाई माया गरिहाल्नुहुन्छ है ट्याक्क लाएर। Thank you for watching.